नमस्ते काजलजी, welcome to the show The Mirror. जी जी भइरहेको छ। सो कति पछि, लाइक मलाई याद छ हाम्रो फर्स्ट कन्भर्सेसन 3-4 वर्ष अगाडि नै लगभग लगभग।
4 वर्ष हुन लाग्यो।
My God, त्यत्रो वर्ष भयो है। त्यही त, अनि त्यहाँदेखि यहाँसम्म है। सो हाउज लाइफ, कस्तो हुँदैछ?
अहिलेलाई चाहिँ अलिक अप्स एन्ड डाउन्स भइरहेछ, त्यही नै हो। तर पनि I'm trying to navigate.
है, प्लस यो अब I don't know कतिको यहाँ कम्फर्टेबल हुनुहुन्छ, होइन?
होइन, हजुर।
अब यही माहौलबाटै सुरु गरौँ। विगतको केही समयबाट हामीले चाहिँ देख्यौँ, यहाँले केही स्ट्याटस राख्नुभयो। यो स्ट्याटस लेख्नुमा पनि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि लेख्नु त लेखिसक्यो, तर त्यो लेख्नु अगाडिको आँट, त्यो फिलिङ्स।
आँट चाहिँ त्यो लेख्दाखेरि पनि म आँट गरेरै लेखेको होइन, म पीडित भएर लेख्या हो क्या, सहनै नसकेर लेख्या हो। र जुन त्यो एक्सपिरियन्स हुन्छ नि, सहन नसकेर होइन, कसलाई भन्ने कसलाई भन्ने, किनकि त्यो स्टेटस लेख्दासम्म, लेखिसकेपछि पनि कसैलाई मैले भनेको थिएन क्या, आफ्नो फ्यामिलीसम्मलाई भन्न सकेको थिएन क्या। अनि त्यो लेख्दाखेरि पनि आँटको कुरै थिएन क्या मेरो मनमा कि मैले यो आँट गरिरहेको छु, यो जस्ट सबै मान्छेले थाहा पाउनुपर्छ यो कुरा, र मेबी यो स्टेटस हालेपछि मेबी मलाई अलिक बेटर फिल हुन्छ होला कि भनेर चाहिँ मैले लेख्या हो क्या। आँटको त कुरै, म सहनै नसकेर लेख्या हो क्या मैले।
त्यही त, हाम्रो पहिला मलाई याद छ, हाम्रो जब फर्स्ट कुराकानी भएको थियो, त्यो बेला यहाँले भन्नुभएको थियो कि एउटा म्युजिक भिडियोमा जाँदाखेरि तपाईँको रङको त फाउन्डेसनै छैन।
छैन।
त्यस्तो भनेको तपाईँलाई भनेर।
भन्नुभयो। अनि उहाँसँग भएकै उहाँले लगाइदिनु भएको थियो मलाई, जसो तसो लगाइदिनु भएको थियो। त्यो भिडियोमा राम्रो पनि देखाएको थिएन। त्यो कुरा चाहिँ हामीले त्यो सुटमा गरेको रिपिटेड भइरहेको थियो क्या त्यो बेला पनि।
त्यतिखेर पनि गरेका थियौँ।
तर अहिले आएर हेर्नु, यति धेरै मेकअप इन्डस्ट्री कहाँ पुगिसक्यो होइन, अनि यति धेरै इन्क्लुसिभिटी भइसकेको छ मेकअप इन्डस्ट्रीमा होइन, सबै सेटमा एडभान्स एडभान्स टेक्नोलोजी आइसक्यो, मेकअपको त अब कुरै छोडिदिउँ होइन। अब त्यो कुरा हामीले गरेको 4 वर्ष भयो, 4 वर्षपछि अहिले आएर फेरि त्यही कुरा गरिरहेछौँ क्या।
त्यही त, अनि धेरैजनाले चाहिँ यो कुरा किन अहिले आयो भन्दाखेरि चाहिँ मलाई जोड्न मन लाग्यो पुरानो इन्टरभ्यू, किनभने हामीले पहिला पनि यो बारेमा कुरा पनि गरेका थियौँ। र तपाईँले मलाई भन्दा म कस्तो सक भएको थिएँ कि लाइक अहिलेको जमानामा यो सेडको फाउन्डेसन छैन भन्छ।
त्यो बेला।
राइट, अब अहिले आएर पनि तपाईँ त्यही आइडेन्टिटीमा फाइट गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ सेडको कुरा थिएन, सेड त थियो उहाँहरूसँग। यहाँ चाहिँ खासमा चाहिँ मेरो क्यारेक्टर एउटा तराईको क्यारेक्टर हो र तराईको क्यारेक्टरलाई एउटा सर्टेन वेमै देखिनुपर्छ भन्ने उहाँहरूको धारणा रहेछ क्या। एउटा तराईको क्यारेक्टरलाई फिल्ममा कालो नै देखिनुपर्छ होइन, म खुलेरै भन्छु किनकि भोगेको कुरा हो नि त।
हो।
तराईको क्यारेक्टरलाई कालो नै देखिनुपर्छ, तराईको सबै क्यारेक्टर कालो नै हुन्छ भन्ने उहाँहरूको धारणा रहेछ क्या। र त्यो कुरालाई नै उहाँहरूले प्रेजेन्ट गर्न खोजिरहनु भएको थियो क्या। अनि अब तपाईँको हाम्रो अब केटी मान्छेको कस्तो हुन्छ, लुगादेखि लिएर लुकदेखि लिएर कपाल, यही कुराहरूले हाम्रो कन्फिडेन्स गेन हुने हो नि त। अनि तपाईँको सुरुदेखि नै तपाईँ सेटमा जानुहुन्छ, तपाईँले जानी जानी त्यसरी मेकअप गरिरहेछ, त्यसरी कपाल बनाइरहेछ होइन, त्यो कन्फिडेन्स नै त्यो हराउँछ नि त। अनि त्यही भएको हो क्या यो। खासमा सेड नभएकोवाला हाम्रो जुन पहिलाको थियो नि त, यो होइन, यो उहाँहरूले पर्पसली इन्टेन्सनली होइन, तिम्रो क्यारेक्टरले यस्तै देख्नुपर्छ होइन, हामीलाई सरहरूले यही नै भने हो, हामीले यसरी नै गर्छौँ, तिमीले केही भन्न मिल्दैन भनेर उहाँले भने।
सो स्क्रिप्टमा सुरुदेखि कुरा गरौँ न, यो तपाईँ त्यो सेटमा गएदेखिको स्टार्टिङदेखि कुरा गरौँ, सो that सहज हुन्छ यहाँलाई पनि कुरा गर्नलाई है। सो कसरी सुरु भएको थियो सबै चिजहरू चाहिँ?
सबै चिज म जनकपुरमा सुट गरिरहेको थिएँ। मलाई उहाँहरूको टिमबाट कास्टिङ हेर्ने एकजना डिरेक्टर पनि होइन, उहाँले मलाई भन्नुभयो, एकजना कसैले कास्टिङ हेरिरहेको थियो, अनि उहाँको कल आयो। पहिला फेसबुकमा मेसेज आयो, यस्तो यस्तो फिल्म छ, म तपाईँलाई छिटै सम्पर्क गर्छु, मलाई नम्बर छोडिदिइराख्नु। अनि मैले नम्बर छोडिदिएँ। अनि मलाई 15 डेज पछि फोन आयो, तपाईँ कहाँ हुनुहुन्छ, भेट्न सकिन्छ भने एकचोटि आएर हाम्रो अफिसमा भेट्नुहोस्, एउटा क्यारेक्टरको लागि हो भन्नुभयो। अनि मैले जनकपुरमा छु, म आउँछु भने। अर्को दिन ठ्याक्क म गएँ, अफिसमा गएँ, कास्टिङको त्यही सर हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। अनि सबिन राइटर भन्ने सबिन हुनुहुन्छ, सबिनसँग भेट भयो, सबिनजीसँग कुराकानी भयो। यस्तो यस्तो क्यारेक्टर हो, तराईको एउटा क्यारेक्टर छ, तपाईँको सपोर्टिङ क्यारेक्टर हो, त्यस्तो धेरै देखिनुहुन्न, लिमिटेड स्क्रिन प्रेजेन्स छ, धेरै ठाउँमा तपाईँ देखिनुहुन्न, डायलग पनि थोरै नै होला भनेर उहाँले भन्नुभयो होइन। तर अब मैले टिम हेरेँ नि त, टिम उहाँहरूले प्रिभियस वर्क एकदमै राम्रो उहाँहरूले गर्नुभयो, अनि अरू अरू ठाउँबाट उहाँहरूको बारेमा मैले राम्रै सुनेको थिएँ होइन। अनि राम्रो टिम छ, केही छैन, सानै क्यारेक्टर भए पनि बिस्तारै बिस्तारै गर्दै जाने हो भन्ने मेरो धारणा थियो क्या त्यो बेला। अहिले पनि त्यही नै छ, बिस्तारै बिस्तारै गर्दै जाने नि। कुराकानी भयो, अनि त्यसपछि डिरेक्टर सरसँग मिटिङ बस्नुपर्छ तपाईँ भन्नुभयो क्या उहाँहरूले। अनि त्यहाँ जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ तपाईँले उहाँको प्रिभियस फिल्म परान हेर्नुभयो भनेर सोध्नुभयो क्या सबिनजीले। अनि म त होइन, म विराटनगरमा थिएँ, अब त्यहाँ लागेको हटेको थाहा नै भएन, तर अब चर्चामा आएपछि चाहिँ हेर्छु भनेको हेर्नै पाएन, हेर्नु न sir, but I'm really excited, मलाई एकदमै हेर्न मन छ। सरलाई त नभन्नु नि, सरलाई चाहिँ सरले सोध्नुहुन्छ त्यहाँ अफिसमा, अनि के भन्छ सरलाई चाहिँ तपाईँले मैले हेरेको भन्नु, नत्र त तपाईँले लिनुहुन्न, उहाँले यस्तो कुरा गर्नुभयो क्या।
यसो फिल्म चाहिँ हेरेको भनेर पहिल्यै प्रेज गर्नु।
पहिल्यै प्रेज गर्नु मैले भने। अनि सबिनजी म झुट कसरी भन्नु त, झुट बोल्नु होइन होइन, जिस्केको म, नआत्तिन न, यत्तिकै जिस्केको। अनि त्यति भनेपछि दिपक सरसँग मिटिङ बस्यौँ हामी। म अफिसमा गएँ, अरू पनि उहाँ राइटर यता बसिरहनु भएको थियो, अझै दुईजना ड्रेसको टिम I think बसिरहनु भएको थियो होला। त्यो दिन धेरैजनाको साइनिङ भइरहेको थियो क्या, फर्स्ट टाइम सबैसँग।
सो तपाईँसँग पहिले भेट चाहिँ उहाँको भएको थियो? ओके।
त्योभन्दा अगाडि अनअफिसियली म कसैले चिन्दैन, त्यही भेट भएको। अनि दिपकजीले साँच्चीकै त्यो प्रश्न सोध्नुभयो क्या, परान हेर्नुभयो भनेर।
ए
मैले त सर मैले हेर्नै पाएको छैन, हेर्नै पाएको छैन मैले, तर म हेर्न एकदमै इच्छुक छु, जहाँ रिलिज हुन्छ म छिटै नै त्यो फिल्म म हेर्छु भनेर मैले भनेँ। ठिकै छ उहाँले, ठिकै भन्नुभयो, तर अलिकति उहाँलाई असहज भएको जस्तो चाहिँ फिल भयो मलाई।
सत्य नै बोल्नुभयो।
त्यसपछि चाहिँ उहाँले तपाईँको कर्ण भनेको के हो सोध्नुभयो क्या मलाई, काजल कर्ण, अनि कर्ण चाहिँ के हो, कहाँको हो तिमी भनेर सोध्नुभयो। तिमी तिमी गरेरै कुरा गर्नुहुन्थ्यो उहाँ मसँग। तिम्रो घर कहाँ हो? मेरो घर त सर विराटनगर हो। कर्ण भनेको मैथिली कम्युनिटीमा पर्छौँ हामी, तराईको मधेसको हामी पपुलेसन भयौँ। यसरी मैले अब उहाँलाई एक्सप्लेन गरेँ। अलि असहज पनि लागिरहेको थियो कि यसरी एक्सप्लेन गर्न, because अब कति न ठुलो छ र हाम्रो कन्ट्री, यो बेसिक कुराहरू त थाहा हुनु पऱ्यो नि त, हेरेरै थाहा हुन्छ कतिपय त, अर्को कुरा त नामले पनि थाहा हुनु पऱ्यो होइन।
राइट,
अनि उहाँसँग यसरी अन्तर्वार्ता भयो। अनि त्यसपछि म अर्को रुममा वेटिङ रुममा गएँ, उहाँले भन्नुभयो हुन्छ साइन गरौँ भनेर। अनि त्यही दिनै साइन भएको हो क्या, धेरै टाइमै लिन मिलेन क्या उहाँसँग पनि कसैसँग पनि।
त्यही दिनै फिक्स भयो। ओके।
अनि एक्सप्लेन गर्नुभयो क्यारेक्टर यताउति, उहाँहरूले एक्सप्लेन गरेर
सो तपाईँले सुन्नु भएको, एक्सप्लेन भएको क्यारेक्टर र पछि सेटमा गएको के के थियो फरक?
एक्सप्लेन गर्दा त धेरै भन्नु भएन उहाँहरूले, अनि स्क्रिप्ट पनि देखाउनु भएन, किन देखाउनु भएन मैले पनि मागेन होइन, त्यो बेला पनि देखाउनु भएन, साइनिङ पछि पनि स्क्रिप्ट दिनु भएन।
ए
जस्ट भन्नुभयो कि तपाईँको सानो क्यारेक्टर हो, थोरै स्क्रिन प्रेजेन्स हुन्छ, कतै कतै डायलग जाला होइन, लिड क्यारेक्टरको साथी हो तपाईँ भन्नुभयो क्या मलाई, लिड क्यारेक्टरको साथी हो भनेर भन्नु होइन, ठिकै छ भने होइन। त्यसपछि स्क्रिप्ट रिडिङमा गएपछि पनि हामीले पुरै स्क्रिप्ट रिडिङमा कस्तो हुन्छ, पुरै स्क्रिप्टलाई टिमको अगाडि नेरेट गरिन्छ क्या। नेरेसनमा पनि त्यो सिनहरू त्यहाँ भएको सिनहरू केही पनि थिएन, नेरेसनमा पनि उहाँ त्यहाँ गरेको सिनहरू थिएन।
केही थिएन।
अनि के भन्छ त्यसपछि एउटा छुट्टै हामीलाई स्क्रिप्ट दिइन्छ क्या, क्यारेक्टरको स्क्रिप्ट दिइन्छ होइन। त्यो क्यारेक्टरको स्क्रिप्टकै बेसिसमा मैले तयारी गर्ने हो होइन, त्यही बेसिसमा मैले तयारी गरिरहेको थिएँ। त्यहाँ जे जे सिनहरू छ अब त्यो सिनहरूलाई भिजुअलाइज गर्ने, रिहर्सल गर्ने, अब आफैले नेरेट गर्ने, यसलाई कसरी प्रेजेन्ट गर्ने भनेर 6-7 पेजेसको स्क्रिप्ट छ मसँग अहिले पनि छ होइन। त्यहाँ नभएको कुराहरू त्यहाँ गरिरहेछ क्या मैले।
जस्तै भन्नाले कस्तो चाहिँ?
अब सिनमा अब फोहोर उठाउने, डस्टबिनमा फोहोर उठाउने सिनहरू छ होइन, सफा गर्ने सिनहरू छ त्यहाँ। अब मैले सोद्धा चाहिँ अब यो के खाल, किन यो सिनहरू किन भइरहेछ सर सोद्धा चाहिँ यो पछि यो मोन्टाजहरू हो, गीतहरूमा युज हुन्छ, गीतहरूमा युज हुने सिनहरू हो भनेर उहाँहरूले मलाई टारिदिने त्यस्तो। अनि यो त काहीँ पनि थिएन त्यो स्क्रिप्टमा, यो पछि सरहरूले हाल्या हो भनिदिने। अनि
सो अहिले चाहिँ यो सिनको कुरामा चाहिँ के पनि उहाँहरूले जोड्नु भएको छ भने स्ट्याटसमा यहाँले पनि हेर्नुभयो होला होइन।
हजुर
सो तपाईँलाई चाहिँ अलिकति राम्रै रोल चाहिएको अनि एउटा कलाकारले गर्नुपर्ने सबै खालको जुन एउटा रोल हुन्छ यो चाहिँ लिन नसकेको भन्ने कुरा गर्नुभएको छ नि।
त्यही त हो, तपाईँले कुनै आर्टिस्टलाई साइन गर्नुहुन्छ भने अलिकति ब्याक स्टोरी पनि हेर्नु क्या। अब मैले यत्रो ती 300 प्लस काम गरिसकेँ सर्ट फिल्ममा, लास्ट इयरको सर्ट फिल्ममा योपालि अवार्ड पनि जित्या छ होइन। त्यसमा मैले एउटा के भन्छ विडोको क्यारेक्टर गरेको छ होइन, मुख धोएर विदाउट मेकअप यत्तिकै काम गरेको छ होइन। उहाँहरूले एउटा धारणा बनाइसक्नु भएको छ क्या मेरो बारेमा। एउटा क्यारेक्टर मैले इँटा भट्टा हुन्छ नि, इँटा भट्टाको मजदुरको क्यारेक्टर गरेको छ, र त्यहाँको क्यारेक्टर गर्नलाई रियलिस्टिक होस् भनेर मैले आफ्नो लुगा, सेटको लुगा लाएन क्या। त्यहाँको मजदुरकै लुगा मैले मागेर तपाईँ आफ्नै साडी दिनुहोस्, तपाईँ आफ्नै लुगा दिनुहोस्, तपाईँ आफ्नै चप्पल पनि दिनुहोस् भनेर उनीहरूकै लुगा लाएर मैले त्यो भिडियो सुट गरे हो क्या।
त्यसरी नै काम गर्नुभएको छ।
म त्यति धेरै कन्भिक्टेड छु क्या। र तपाईँको फिल्ममा इफ मैले फोहोर उचाल्ने, डस्टबिन उचाल्ने मेरो क्यारेक्टरले मागिरहेछ र मेरो क्यारेक्टरलाई त्यो 100% कन्भिक्सनले गरिरहेछ भने म किन नगर्नु? तपाईँले सुरुमा मलाई अर्कै कुरा भन्नुभयो, अर्कै कामले मलाई भन्नुभयो, अर्कै क्यारेक्टर सिनमा पनि छैन क्या, फेरि सिनमा केही पनि छैन, यस्तो यस्तो मन्टाजहरू यताउति केही पनि छैन क्या। अनि त्यहाँ गएपछि अर्कै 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 सिनहरू गराइरहनु भएको छ, एक्सप्लेनेसन गर्दा थप्नुभयो।
र एक्सप्लेनेसन पनि छैन। ओके, अनि लुगाको पनि कुराहरू तपाईँले उठाउनु भएको थियो।
लुगाको मलाई अचम्म लाग्यो क्या। अब श्रेयाजी तपाईँले पनि फिल्म गर्नु भएको छ होइन, फिल्मको यत्रो ठुलो इन्भेस्टमेन्टमा फिल्म बन्छ, फिल्मको युनिट सय सयजनाको युनिट हुन्छ, ड्रेसदेखि लिएर एभ्रिथिङ सबै उहाँहरूले एउटा प्रि प्लानिङदेखि कुन क्यारेक्टरले कुन लुगा लाउने, कलरको कुरा आउँछ, makeup, hair, everything, screen test हुन्छ।
हो, कलरका कुरा आउँछन्।
मेरो स्क्रिन टेस्ट पनि भएन, मलाई बोलाइएन स्क्रिन टेस्टमा, किन बोलाइएन मलाई थाहा छैन होइन। उहाँले स्क्रिन टेस्टमा पनि बोलाउनु भएन। लुगाको लागि मलाई मेजरमेन्टको लागि बोलाउनु भयो, म गएँ, मेजरमेन्ट दिएँ होइन। सुटिङ स्टार्ट भइसकेपछि चाहिँ लुगा आफ्नै म्यानेज गर्नु
सो त्यो चाहिँ एक्कासी भन्नुभयो तपाईँलाई?
2 दिन अगाडि फोन आउँछ होइन, यति गते तपाईँको सुट, यति गते सेड्युल हो काठमाडौँमा हुन्छ, अनि यसो गर्नु न, लुगा आफैले मिलाएर ल्याउनु न अरे। अनि मैले डिजाइनरलाई भने, अनि तपाईँले अस्ति भर्खर मेरो मेजरमेन्ट लिएको होइन, अनि यस्तो हो कि यहाँको सेड्युलमा तपाईँले आफ्नै म्यानेज गर्नुपर्ने भयो, तपाईँ आफै म्यानेज गर्नु, अर्को हामी इटहरीको सेड्युलमा तपाईँलाई हामीले आफै लुगा दिन्छौँ भन्नुभयो।
ओके।
अनि अब अलिक मैले पनि ठिकै छ, जहाँसम्म मैले पनि एउटा आर्टिस्ट भएपछि अलिक कोअपरेट गरिदिनुपर्छ भने म गर्छु, मलाई त्यस्तो प्रब्लम छैन। अलिअलि गर्दै त्यो कोअपरेट गरेरै सायद होला क्या, मैले पनि कति हदसम्म कोअपरेट गर्ने त्यो चक्करमै आफूलाई अब यहाँसम्म पुगाएँ क्या। नत्र मैले पनि सायद त्यही बेला होइन तपाईँहरूले गर्नुपर्ने कुरा मैले किन गर्ने, त्यहाँ लुगा दिनु भएन, त्यहाँ दिनु भएन होइन, त्यहाँ मैले आफ्नै म्यानेज गरेँ। सुटको लागि फोन आयो होइन, गाडी पठाइदिन्छु भन्नुभयो। मैले भने हुन्छ ठिक छ म रेडी बस्छु भनेर। अनि गाडी कुरेर बसिरहेको छु, आधी घन्टा एक घन्टा भइसक्यो, फोन गर्छु फोन उठाउँदैन, फोन उताबाट आउँछ तपाईँ आफै आउनु अरे म्यानेज गरेर, म लोकेसन पठाइदिन्छु तपाईँ आफै म्यानेज गरेर आउनु, हामी तपाईँको फेयर पे गरिदिन्छौँ, पठाउ पे गरिदिन्छौँ, जेमा आउनुहुन्छ। अनि अलि अचम्म लाग्यो क्या मलाई, यत्रो ठुलो युनिट छ होइन, अनि सबैजनालाई केही न केही त म्यानेज गरेरै, सबैलाई त्यसरी त गरेनन् होला, गरिरहेको थिएन, मैले हेरेँ पनि ट्रिटमेन्ट नै छुट्टै थियो क्या त्यहाँ।
कस्तो ट्रिट हुन्छ तपाईँलाई सेटमा चाहिँ?
सेटमा अब के भन्ने क्या, मतलब त्यही सानो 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 कुरादेखि फिल भइरहेको थियो होइन। सेटमा गएपछि पनि अब सुरु दिन त सुट नै भएन, ल ठिकै छ रेडी सेडी भएर बस्यौँ। सुरु दिन पनि त्यस्तै क्या मेकअप। अब मेकअपमा सिम्पली तपाईँले भन्छु, अब हामीलाई सबै केटी मान्छेलाई थाहा हुन्छ होइन, कन्टोर प्यालेट हुन्छ नि, पाउडर कन्टोर,
पाउडर कन्ट्रोल।
कतिले क्रिम कन्टोर युज गर्छ, कतिले पाउडर कन्टोर युज गर्छ होइन। बेस मेकअप गर्ने होइन, अनि अरू पार्ट त सिम्पलै राख्ने क्यारेक्टरको अब अकर्डिङ हुन्छ होइन। बेस मेकअप गर्ने र बेस मेकअपको माथि चाहिँ कन्टोर पाउडर थपिदिने क्या,
कालो।
कालो त हुन्छ नि कन्टोर पाउडर, हामीले बोन स्ट्रक्चरलाई इन्हान्स गर्नलाई कन्टोर पाउडर युज गर्छ होइन, बोन स्ट्रक्चरलाई एउटा सेप दिनको लागि। अनि त्यो चाहिँ डार्क हुन्छ, सबैलाई थाहा छ, त्यो ब्राउनदेखि लिएर डार्क अलि अलि डार्क हुन्छ क्या त्यो।
आफ्नो स्किनमा त अझै अलिकति डार्क हुन्छ।
अनि डार्क खालको कन्टोर पाउडरले मजाले फेसमा पाउडर सेटिङ गर्ने क्या। अनि सुरु दिन पनि मैले उहाँलाई भनेँ होइन, सुरु दिन पनि मैले उहाँलाई भनेँ कि लाइक यो त पाउडर कन्टोर प्यालेट हो दिदी, यो होइन यो फेसमा पनि लाउन मिल्छ, कहिलेकाहीँ हामीले लाउनुपर्छ, यस्तो टाइपको एक्सक्युज दिनुभयो उहाँले। अनि अचम्म लागिरहेको थियो मलाई चाहिँ, यो त नहुनुपर्ने, किनकि म पनि त पहिलोचोटि सेटमा गएको होइन नि त, यत्रो मेकअप गरिसकेको, यत्रो सुटहरू गरिसकेको, फिल्ममा गरिसकेको, अनि यहाँ आएर चाहिँ कन्टोर प्यालेटलाई पाउडर बनाएर मुखभरि दलिरहेछ होइन कसैले, आफूलाई अनफेयर फिल हुन्छ नि त, किन यस्तो भएको हो।
होइन, यत्रो काम त्यही त।
अनि सुरु दिन मैले भनेँ, सुरु दिन मैले भनिनँ, सुरु दिन अलिक अचम्मित भएँ क्या म, प्रोसेसै भइरहेको थिएन क्या, फेरि त्यही कुरा भइरहेछ जस्तो भयो होइन।
प्रोसेस भएन।
अर्को दिन भनेँ, अर्को दिन उहाँलाई भनेँ, मेरो मेकअप एकदमै डल देखियो होइन, टायर्ड देखियो। आफ्नो टोनभन्दा डार्क भएपछि हामीलाई टायर्ड देख्छ क्या, हाम्रो ब्राउन स्किन अलि हामीले चाहिँ एकदम विचार गरेर मेकअप गर्नुपर्छ क्या। आफ्नो टोनभन्दा धेरै ब्राइट भयो भने त्यो अर्कै अन्डरटोन छुट्टिन्छ, आफ्नो टोनभन्दा डार्क भयो भने टायर्ड देख्छ। त्यही भएर हामीले चाहिँ एक्ज्याक्टली आफ्नो अन्डरटोन जे छ त्यसमै म्याच गरेर मेकअप गर्नुपर्ने हुन्छ क्या। अनि मैले अर्को दिन पनि भयो नि, अब हुन्छ हामी विचार गर्छौँ यताउति भन्नुभयो। अनि 2 दिन 3 दिनको काठमाडौँको सेड्युल त्यसरी नै सक्यो होइन, आफ्नै लुगादेखि लिएर आफ्नै फेयर। अब आयो पेमेन्टको कुरा। पेमेन्टको कुरा कस्तो हुन्छ कन्ट्र्याक्टमा, अब तपाईँलाई पनि थाहा होला, पेमेन्टमा चाहिँ यो पार्सियल पेमेन्ट इन्स्टलमेन्टमा आउँछ क्या पेमेन्ट चाहिँ। पहिलो पेमेन्ट साइनिङको बेला, अर्को इन्स्टलमेन्ट सुटिङ स्टार्ट भएपछि, थर्ड इन्स्टलमेन्ट डबिङ सकेपछि होइन। अनि मैले साइनिङको बेला आफ्नो इन्स्टलमेन्ट पाएँ, अर्को पेमेन्ट मेरो सुटिङ स्टार्ट भएपछि पाउनुपर्ने पेमेन्ट थियो होइन। अनि मैले आएको छैन पेमेन्ट त आफै आउनुपर्ने, आएको त छैन होइन।
लुगा पनि म्यानेज गर्दै हुनुहुन्छ,
लुगा पनि म्यानेज गरिरहेको छु, भाडा पनि म्यानेज गरिरहेको छु होइन। अब गाह्रो हुन्छ नि एउटा आर्टिस्ट भएपछि होइन। अनि मैले त्यो कुरा राखेँ प्रोडक्सनलाई, त्यो कुरा मैले राखेँ, मेरो पेमेन्टको बेला भइसक्यो, पेमेन्ट गरिदिनुहोस्, के भन्छ मेरो फेयर पनि यति यति, हुन्छ हामी फेयर गरिदिन्छौँ, तपाईँको फेयर कति भयो, चार्जेस आउने जाने त गरिदिन्छौँ, अनि पेमेन्ट पनि गराइदिन्छु भन्नुभयो होइन उहाँले। पेमेन्ट पनि ल नि त आफै गरिदिनु छ भने मैले त्यो वाट्सएपमा उहाँलाई सबै डिटेल आफ्नो ब्याङ्क डिटेलहरू पठाइदिएँ। पठाएपछि आएन पेमेन्ट, एक दिन आएन, दोस्रो दिन आएन। दोस्रो दिन पनि अब सुटमै मैले भने पेमेन्टको लागि चाहिँ भनिदिइराख्नु न है भनेर, सर भनेर हुन्छ म भनिदिन्छु भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै 20-25 दिन बित्यो क्या त्यो कुराको। त्यो कुराको सुटिङ भइरहेछ उता, सुटिङ उहाँहरूको भइरहेछ, काम भइरहेछ, काम रोकेको पनि होइन, एभ्री डे सुट भइरहेछ, ग्रुप हुन्थ्यो नि त त्यहाँ हाम्रो, एभ्री डे सुट भइरहेछ, अपडेट आइरहेछ, सबै कुरा भइरहेछ, मेरो मात्र पेमेन्ट होल्डमा बसिरहेछ क्या। अनि मलाई पनि बारम्बार बारम्बार इन्फर्म गराउन अलिक सहज लागेन। अनि मैले के सोचेँ, इटरी आउनुहुन्छ नि त सुटमा उहाँहरू, म इटरीमै उहाँहरूलाई भन्छु इटरी आउनुहुन्छ, त्यो सुटिङ अझै बाँकी नै छ, 5-6 दिनको सुटिङ हो मेरो, अब अझै बाँकी छ, त्यो बेला माग्छु भनेर त्यसरी नै अब इटरीको सुटिङको पनि बेला आयो होइन। अनि इटरीको सुटिङको चाहिँ कल चाहिँ मलाई एउटा फर्मल टाइम हुन्छ, इन्फर्मल टाइम हुन्छ नि, कल आउने पनि तपाईँको भोलि सुट छ भने एउटा फर्मल टाइम हुन्छ नि, मलाई राति सुतिरहेको बेला 11:30 बजी फोन आउँछ क्या भोलिको लागि।
भोलिको लागि।
म सुतिरहेको बेला फोन आउँछ मलाई, तपाईँको भोलि सुट छ अरे। अनि यति ढिलापन किन इन्फर्म गर्नुभयो होइन, अब प्रिपेयर त गर्नु पऱ्यो नि त, प्याकिङ गर्नु पऱ्यो, लुगासुगा यताउति प्याक गरेर।
तपाईँलाई अझ पनि लुगा म्यानेज भएको छैन?
लुगाको त यहाँ कुरै छैन, लुगा त अब डिजाइनरले मलाई भनिसक्नुभयो तिम्रो उताको हामी गरिदिन्छौँ, तिमी टेन्सन नलेऊ भन्नुभयो होइन। अनि लुगाको त्यहाँ पनि फोनमा केही भन्नु भएन, फोनमा पनि उहाँले चाहिँ भोलि सुट छ, सुटमा यति बजे सेटमा आइपुग्नु भन्नुभयो। सेटमा गएँ, सेटमा के भन्छ अब राति प्रिपेयर गरेर बिहानै हिँडेँ, 5 बजी हिँडेँ त्यहाँबाट, विराटनगरबाट 5 बजी हिँडेँ, 5:30सम्म पुगिसकेको थिएँ सेटमा म। सेटमा गएपछि मलाई फोन आयो होइन, पुगेर म पुगिसकेँ भने, अनि यो होटेलमा हो, यति नम्बर कोठामा मेकअप हुँदैछ, तपाईँ जानुहोस् भन्नुभयो क्या मलाई। अनि के भन्छ यति नम्बर कोठामा जानुहोस् भनेर म गएँ माथि। कोठामा जान बित्तिकै सबैजना हुनुहुन्थ्यो त्यहाँ, एक्ट्रेस हुनुहुन्थ्यो, हाम्रो हेयर स्टाइलिस्ट हुनुहुन्थ्यो, मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, एकजना प्रड्युसर हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो होइन, अनि एडी सर हुनुहुन्थ्यो।
भनेपछि टोटल 6-7 जना हुनुहुन्थ्यो।
6-7 जना हुनुहुन्थ्यो कोठामा। ड्रेसको भाइ पनि हुनुहुन्थ्यो एकजना। अनि म गएँ, ब्याग राखेँ, मेकअपमा बसेँ। बस्न बित्तिकै मलाई नेत्र सरले, एडी उहाँ हुनुहुन्छ, असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ I guess, अब यतिजना छ होइन, अब को के हो त्यो पनि थाहा छैन के। अनि उहाँले नै सुरुमै जान बित्तिकै लुगाको कुरामा थर्काउनु भयो क्या,
के लगाउनु भएको तपाईँले?
लुगा ल्याउनु भयो भनेर भन्नुभयो क्या मलाई। अनि लुगा भनेर मैले भने कुन लुगा? सुटको लुगा, सुटको लुगा तपाईँले ल्याउनु भएन? अनि अब हामी, तपाईँलाई पनि थाहा होला, हामी सुटमा जाँदा जहिले ब्याकअपमा लुगा राख्छौँ नि, इन केस भनेर एउटा दुईवटा जहिले बोकेर हिँड्छौँ क्या, सुटमा पनि फिल्ममा पनि जहाँ पनि।
हुन्छ, हो।
अनि मसँग त्यो दुईवटा सिम्पल लुगाहरू चाहिँ थियो क्या अप्सनमा। अनि मैले त लुगा त मैले ल्याएको छैन भनेर मैले उहाँलाई भनेँ। अनि तपाईँले लुगाको ल्याउन भनेको थियो होला त, मलाई कसैले भनेको छैन, यहाँको लुगा त तपाईँको डिजाइनरहरूले म्यानेज गर्नुपर्ने हो, यहाँको लुगा डिजाइनरले मलाई भन्नुभएको छ सरले। डिजाइनरको कुरा राख्दा झन् झर्किनु भयो क्या, बिहान बिहानै झन् झर्किनु भयो क्या म माथि पुरै।
एकदमै कराएरै भन्नुभयो।
अँ एकदमै, त्यहाँ भनिरहेको छु त 6-7 जना थियो, अनि म गाली सुनिरहेको थिएँ क्या बसेर, गाली सुनिरहेको थिएँ, पुरै झर्केरै बोल्नुभयो क्या, लुगा लाउने काम तपाईँको होइन, लुगा किन ल्याउनु भएन तपाईँको पनि त। अनि मैले भने लुगाको लागि यहाँको लुगा त तपाईँहरूले दिने कुरा थियो, तपाईँहरूकैबाट आउनुपर्ने हो, म मेरो अगाडि यस्तो कुराहरू तपाईँ नगर्नु न, यस्तो कुराहरू मेरो अगाडि नगर्नु, तपाईँले लुगा ल्याउनु पहिले भन्या हो, तपाईँले मतलब नगरे यताउति भनेर मलाई गाली गर्नु थाल्नु थपिरहनु भएको थियो।
थपिराख्नु भयो।
अनि मैले लास्टमा सहनै नसकेर चाहिँ हेर्नुहोस् लुगा म्यानेज गर्ने काम आर्टिस्टको होइन, त्यो काम तपाईँहरूको हो, तर पनि काठमाडौँमा तपाईँहरूले मलाई भन्नुभयो मैले ल्याएँ, यहाँ पनि भन्नुभएको भए एक दिन अगाडि दुई दिन अगाडि भएको भए अब म्यानेजै गर्नुपर्ने अवस्था आयो भने त म आफै म्यानेज गर्थेँ, अहिले मैले कहाँबाट लुगा ल्याउने भनेर त्यसरी भनेपछि चाहिँ अब जो भएको लुगा पनि आफूसँग भएको लुगा त्यही मैले दिएँ, ड्रेसको भाइलाई दिएँ मैले, अनि त्यहीबाट एउटा चुज गरेँ, त्यो दिन त्यसरी नै सुट गऱ्यौँ क्या हामीले, त्यही लुगा लाएर जसो तसो। अब त्यो कुर्ती हुन्छ नि सानो कुर्ती अनि प्यान्ट, अनि खासमा त्यो क्यारेक्टरले कुर्ता सुरुवाल लाउनु पर्ने हो, त्यो प्यान्ट प्लाजो अनि सानो कुर्ती अनि त्यसमा स्टुप त्यो सल बेरेर जसो तसो।
तर प्यान्ट आयो।
यत्रो ठुलो प्रोडक्सन छ, एउटा क्यारेक्टरको लुगा म्यानेज भइरहेको छैन क्या। अनि सबैभन्दा चित्त दुख्ने कुरा चाहिँ के हो, सबैको लुगा म्यानेज भइरहेछ क्या त्यहाँ, सबैको लिड आर्टिस्टदेखि लिएर लिड एक्टर, लिड एक्ट्रेस, अर्को क्यारेक्टर होइन, अरू को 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 पात्रहरू छ, सबैको लुगा म्यानेज भइरहेछ होइन, सबैको लुगा छ त्यहाँ। ड्रेसको हाम्रो म्यानेजर हुन्छ एकजना, ड्रेसको म्यानेजरसँग सबैको लुगा छ, मैले चाहिँ मेरो घरबाट लिएर आउनु पर्ने क्या, त्यो डिस्क्रिमिनेसन होइन, त्यो त डिस्क्रिमिनेसन नै हो नि। एक्ज्याक्टली म पनि त हेरिरहेको छु आफ्नो आँखाले त्यहाँ के के भइरहेछ, आर्टिस्टको लुगा चप्पलदेखि लिएर सबै कुरा छ आर्टिस्टको होइन। अनि के भन्छ हामीलाई चाहिँ, मलाई चाहिँ उस आर्टिस्टकै उसकै अगाडि, आर्टिस्टकै अगाडि मलाई थर्काइरहेछ क्या पुरै।
अनि त्यसपछि तपाईँलाई चाहिँ मेन एक्ट्रेस हुनुहुन्छ मुभीको।
उहाँले चाहिँ त्यतिमै उहाँलाई मैले जवाब फर्काएँ, मैले चाहिँ भने लुगा म्यानेज गर्ने काम आर्टिस्टको होइन, तपाईँहरूको काम हो लुगा म्यानेज गर्ने भनेर मैले भन्दा त्यतिमै मेरो कोठामा मेकअप गर्ने अनुमति, मैले मेरो मात्र मेकअप हुन्छ भनेर अनुमति दिएको, तपाईँहरूले यहाँ अरूहरूलाई बोलाएर मेरो रुमको माहौल नबिगारिदिनु भनेर भन्यो क्या। अनि मेरो रुम भन्नु क्या उसले चाहिँ, उहाँले चाहिँ मेरो रुम भनेपछि त्यहाँ मैले पनि केही बोल्ने कुरै आएन क्या।
हाम्रो लिड एक्ट्रेस हुनुहुन्छ जसले।
लिड एक्ट्रेसले चाहिँ मेरो रुमको माहौल नबिगारिदिनु, म एउटा क्यारेक्टरको जोनमा बस्नुपर्छ होइन, म क्यारेक्टरको लागि प्रिपेयर गर्नुपर्छ, मैले यहाँ मेरो मात्र मेकअप होस् भनेर मैले अनुमति दिएको हो, अरू अरूलाई यहाँ ल्याएर मेरो रुममा अरूलाई मेकअप गर्नुपर्छ, यस्तो यस्तो कुरा गर्नुभयो क्या। अन्त मैले केही पनि बोलेन,
तर एउटा आर्टिस्ट भएको हिसाबले
म सक भएँ।
हजुरको लागि केही बोलिदिनु भएन
कसले
उहाँले, हाम्रो जुन लिड एक्ट्रेस हुनुहुन्छ फिल्मको?
त्यहाँ उहाँसँग खासै कुरै हुँदैन थियो होइन, म अब किन हुँदैन थियो त्यो पनि मलाई थाहा छैन होइन। म एकदमै फ्रेन्डली, तपाईँले मलाई चिन्नु नै हुन्छ होइन, एकदमै फ्रेन्डली नेचरको, खासै कुरा पनि उहाँसँग मेरो हुँदैन थियो। अब त्यो कुरा
तर उहाँकै फ्रेन्डको क्यारेक्टर भइरहेको छ त उहाँसँग मिल्नुपर्ने, उहाँसँग नजिक हुनुपर्ने त त्यो त हामी कुनै एउटा सेटमा जान्छौँ भने त्यो माहौल त क्रिएट गर्छौँ नि।
म खोज्थेँ बोल्न, म बोल्न खोज्थेँ, अनि अलिअलि उहाँ पनि बोल्न खोज्नुहुन्थ्यो, नहुने होइन, तर उहाँ आफै अलिक टाढा टाढा बस्ने होला नि त, उहाँको पनि सबैजना मिल्नै पर्छ भन्ने पनि हुँदैन होइन, होला नि त। अनि त्यो कुराले उहाँले त्यो कुरा भनिसकेपछि मलाई नि मिल्न मन लागेन क्या, साँचो कुरा हो, त्यो कुराले चित्तै दुखेको हो क्या मलाई। उहाँ म पनि फेलो आर्टिस्ट हो नि त, तपाईँ पनि आर्टिस्ट हो, म पनि ल नि त, म सानै आर्टिस्ट भए पनि आर्टिस्ट त आर्टिस्ट हो नि, तपाईँसँगै म एउटै फिल्ममा काम गरिरहेको छु, तपाईँकै कोठामा मेरो मेकअप हुँदा तपाईँले के प्रब्लम चाहिँ भयो होला क्या? त्यो कुराले चाहिँ मलाई त एकदमै तल्लो तल्लो देखाउन खोजेको, तल्लो नै बनाउन खोजेको जस्तो, यतिसम्मको त मैले काहीँ एक्सपिरियन्स गरेको थिएन क्या।
ठुल्ठुलो कलाकारसँग काम गर्नुभएको छ यहाँले पहिला पनि।
त्यही त, मैले कस्तो ठुलो ठुलो सक्सेसफुल एक्टरहरूसँग काम गरिसकेको छ होइन, यतिसम्मको फेरि अहिलेसम्म डेब्यू पनि भएको छैन, अनि अहिले नै आएर यस्तो ट्रिटमेन्ट होइन। त्यहाँपछि त उहाँसँग खासै कुरा मैले पनि यो कुरालाई लिएर यस्तो किन भन्नुभयो तपाईँले यताउति केही भन्ने कुरै आएन। उहाँले भनिसक्नुभयो मेरो कोठा भनेर भनेपछि त मैले त त्यहाँ केही कुरा राख्ने कुरै आएन नि त।
त तपाईँ कुनै ठाउँबाट ट्राभल गरेर आउनु भएको छ, फेरि त्यहाँबाट चाहिँ तपाईँको होटलमा पुग्नु भएको छ, मेकअप बस्नु भएको छ, गाली खानु भएको छ,
यो इन्टरेक्सन म पुगेको 5 मिनट 10 मिनटभित्रको क्या, म बस्न पनि पाएको छैन क्या। आधी घन्टा ट्राभल गरेर आएको छ है, बस्न पनि पाएको छैन। बस्न बित्तिकै ड्रेसको लागि गाली गर्नुभयो होइन। ड्रेसको लागि गाली गरेपछि म कस्तो कस्तो न कस्तो बुली भए जस्तो क्या पुरै, अरूहरूले नि बिचमा क्या, बिचमा राखेर कर्नर गराए जस्तो फिल भयो।
सबैजनाको बिचमा राखेर।
अनि हतार हतार अब जे जे लुगा छ त्यो लुगा झिक्नु भनेर कराउनु भयो क्या। अनि त्यहाँ के भन्छ, दिपक हाम्रो भाइ हुनुहुन्थ्यो ड्रेसको, म ब्यागको चेन फुकाल्दा ऊ पनि कुदेर आयो क्या हेल्प गर्न। हेल्प गर्न कुदेर कुन लुगा हो ल देखाउनु न त, जुन लुगा छ त्यहीँबाट हामी म्यानेज गरौँला यसो बिस्तारै भनिरहेको थियो मलाई। मैले चेन फुकालेँ, चेन पनि फुकाल्न सकिरहेको थिएन क्या म। कस्तो अर्कै फिल भयो क्या मलाई। अरू बेला भन्न सक्ने बोल्न सक्ने मान्छे यहाँ म किन सकिरहेको छुइनँ जस्तो भइरहेको थियो क्या मलाई। त्यो तुरुन्तै 5देखि 10 मिनट्समा उहाँले भन्नुभयो, अर्कै फिल भइरहेको थियो क्या। त्यसपछि फेरि मेकअपको पनि त्यस्तै, त्यहाँ त्यो बेला त मैले मेकअपको लागि पनि केही भन्न सकेन क्या। मेकअप एभ्रिडे त्यस्तै नै भइरहेको थियो। अनि त्यो कुरा म राखी पनि रहेको थिएँ कि मेकअपले चाहिँ मलाई प्रब्लम भइरहेछ, मेकअप किन। अब कस्तो हुन्छ, डार्क मेकअपसँग इस्यु होइन क्या, क्यारेक्टरको कन्टेक्स्ट। अब जस्तो कुनै क्यारेक्टर घाममा काम गर्छ क्या, घाममा काम गर्छ, घाममा काम गर्ने एउटा मजदुरको क्यारेक्टर हो भने उसलाई त डार्क देखाउनै पर्छ, Because ऊ ट्यान भयो नि त घाममा काम गरेर।
पर्छ।
त्यो कन्टेक्स्टमा तपाईँले ट्यान मेकअप गर्नुभयो, त्यो त म बुझ्छु नि त। यहाँ कुनै कन्टेक्स्ट नै छैन क्या,
लेना देना थिएन।
लेना देना नै छैन, यत्तिकै जानी जानी देखिनु, यही देखिनुपर्छ भनेर।
सो एभ्री डे तपाईँलाई मेकअप आर्टिस्टले जस्तो तपाईँले एउटा राख्नु भएको थियो नि, तपाईँहरूकोमा गाईलाई भैँसीलाई कसरी बोलाउँछ?
यो हाम्रो यो कन्भर्सेसन चाहिँ मेरो सुट सेकेन्ड फर्स्ट दिन भयो, यो सेकेन्ड डेको थर्ड डेको यो कन्भर्सेसन हो, तेस्रो दिनको कन्भर्सेसन हो।
तेस्रो दिन नै।
बिहानकै कुरा हो यो, बिहान 9 9:30 बजे तिरको कुरा हो। त्यो दिन चाहिँ सेटमै भएको कुरा। म साँच्ची मसँग फोन भएको भए त म रेकर्डै गर्थेँ होला, तर सेटमा कस्तो हुन्छ, फोनहरू हामीले चाहिँ अर्को कसैलाई दिएका हुन्छौँ क्या फोन राख्नलाई, किनकि सिनमा त अब फोन सोन राख्ने कुरै आएन। अनि यो सिन, यो सेट चाहिँ यो कमेन्ट चाहिँ हाम्रो मेकअप आर्टिस्ट, केटा मेकअप आर्टिस्टले यो कमेन्ट गर्नुभएको क्या। उहाँले चाहिँ एकजनासँग बसेर कुरा गरिरहनु भएको थियो। हामीले सिन चाहिँ गोठालोको सिन थियो क्या, गोठालोको सिनमा त्यही के के एक्टिभिटीहरूको सिन थियो। त्यो सिनहरूसँग त मलाई कुनै प्रब्लमै भएन, म त्यहाँ बसिरहेको थिएँ। अनि बसिरहेको बेलामा चाहिँ उहाँ दुईजना के भैँसीको कुरा बोलाएर बोला न त, बोला न त, बोला यसरी भन्दै हाँस्दै थियो। त्यतिमै मतिर हेरेर तिमीलाई त भैँसीलाई कसरी बोलाउन आउँछ, बोलाएर देखाउ न अरे। अनि मैले चाहिँ मलाई किन बोलाउन आउँछ यति भने क्या मैले, तिमी त तराईको होइन, अनि तिमीलाई त बोलाउन आउँछ, एकचोटि भैँसीलाई बोलाएर देखाउ न भनेर हाँस्नु भयो क्या। होइन मलाई भन्नु न किन मलाई आउँछ बोलाउन, कसो किन मलाई मात्र किन आउँछ बोलाउन भनेर। अनि अब कुरा बढ्छ, झगडा पर्छ भनेर उहाँ चाहिँ त्यो कुरालाई त्यहीँ छोडेर जानुभयो क्या। त्यहीँ
भनेपछि तपाईँलाई त्यो गएदेखिको माहौल चाहिँ
एस्केलेट भइरहेको थियो क्या श्रेयाजी, धेरै बिस्तारै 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 बढ्दै गइरहेको थियो क्या। अनि यो तपाईँको त्यही दिन बेलुकाको सुटमा मलाई मेकअप गर्दाखेरि, मेकअपको दिदीले मेकअप गर्दाखेरि के अरे टचअपहरू गरिदिन्छु र राम्रो देख्छ यसरी भन्नुभयो क्या। मैले चाहिँ दिक्कै मानेर तपाईँ झुट नबोल्नु, अब मलाई थाहा छ राम्रो देख्दैन, तपाईँले त्यो कन्टुर प्यालेट लगाइरहनु भएको छ 2-3 दिनदेखि, मलाई थाहा छैन त्यो कन्टुर प्यालेट कहाँ लाउनु पर्ने हो, त्यो कन्टुर प्यालेट मलाई थाहा छ नि तपाईँले किन लगाइरहनु भएको छ मलाई थाहा छ। अनि त्यतिमै हेयर स्टाइलिस्टले होइन बहिनी तिमीहरूको क्यारेक्टर के भन्छ गाई गोठालो हेर्ने क्यारेक्टर हो, त्यो क्यारेक्टर अब यस्तै देखिनुपर्छ, हामीलाई सरहरूले भन्नुभएको, त्यो क्यारेक्टरलाई यस्तै कपाल यस्तै मेकअपमा देखाउनुपर्छ, त्यही भएर हामीले यसरी मेकअप गरिदिएको हो भन्नु भन। त्यो भनेपछि त मैले केही भन्ने कुरै आएन नि।
क्यारेक्टर भने सकिहाल्यो।
क्यारेक्टरलाई अब यसरी नै रिप्रेजेन्ट गर्नुपर्छ।
अब यही कुरामा चाहिँ अब हजुरसँग बुझ्न चाहे कतिको सत्य हो होइन, डिरेक्टर सरले चाहिँ राख्नु भएको थियो स्ट्याटस, अनि पछि न्युजहरू पनि आयो कि मेकअप आर्टिस्टहरूले चाहिँ के भन्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ पहिलेदेखि नै लिड एक्ट्रेस हाम्रो प्रशंसाजीलाई चाहिँ राम्रो देखिरहेको अनि हजुरलाई चाहिँ राम्रो भएन, बनाएन, मलाई चाहिँ पार्टी मेकअप चाहियो टाइपको कुरा गर्नुहुन्थ्यो भन्ने कुरा आइरहेछ।
म पहिलो प्रोजेक्ट गरिरहेको छु, मैले त उहाँ लिड एक्ट्रेसलाई त मेकअप पनि चाहिँदैन, यति राम्री हुनुहुन्छ उहाँ, सबैलाई थाहा छ होइन, कस्तो थाहा भयो कि कुरा उहाँ एकदम राम्री छ होइन। अनि अर्को कुरा, beauty is subjective, beauty is very subjective होइन, सबैको आफ्नै आफ्नै परिभाषा हुन्छ ब्युटीको। उहाँ आफ्नो ठाउँमा राम्री हुनुहुन्छ, म आफ्नो ठाउँमा राम्री छु होइन। मलाई किन उहाँसँग प्रब्लम हुनु?
तपाईँलाई चाहिँ त्यो डाहा भएर पहिलेदेखि भइरहेको थियो नि, तपाईँलाई चाहिँ उहाँले सपोर्ट गर्नुहुन्थ्यो अरे, उहाँले चाहिँ तपाईँलाई सपोर्ट गर्नुहुन्थ्यो अरे उल्टै।
ए हो, उहाँ कसले के कुरामा
प्रशंसाजीले चाहिँ, हाम्रो जो लिड एक्ट्रेस हुनुहुन्छ, जुन दिन तपाईँले गाली खानुभयो त्यो दिन तपाईँकै पक्षमा चाहिँ उहाँ बोल्नु भएको थियो भन्ने कुरा आएको थियो।
मेरो पक्षमा बोल्नुभयो अरे? अनि उहाँलाई चाहिँ मेरो मेकअप त्यहाँ हुँदा चाहिँ उहाँलाई चाहिँ त्यो कुराको आपत्ति पनि भयो, अनि त्यसपछि फेरि मेरो पक्षमा पनि बोल्नुभयो। डजन्ट मेक सेन्स क्या यो कुराको।
तपाईँको अगाडि कहिले पनि त्यो पक्षपात हुँदाखेरि बोल्नु भएको यस्तो कुनै पनि छैन त?
छैन छैन, म उहाँसँग खासै कुरै हुँदैन थियो, फर्स्ट अफ अल त कुरै हुँदैन थियो उहाँसँग धेरै जस्तो। अनि के भन्छ यो कुराहरू एउटा अर्को आर्टिस्ट हाम्रो सेटमा हुनुहुन्थ्यो, श्रुति भन्ने बहिनी हो होइन, उसँग चाहिँ सेयरिङ हुन्थ्यो क्या मेरो कुराहरू, र उसले पनि कति हदसम्म यो प्रब्लमहरू फेस गरेको हो, उसले आफ्नो प्रब्लमहरू मलाई सेयर गर्थ्यो, मैले उसलाई सेयर गर्थेँ होइन। अनि यो नयाँ यो सिनहरू गराइरहेछन् होइन, उसलाई पनि प्रब्लम भइरहेको थियो, अनि उसले भन्न नसकेर त्यो फोहोर उचाल्ने यताउति सिनमा मैले चाहिँ सोध्या हो, यो सिनहरू छैन भनेर मैले सोधेको थिएँ होइन। सोधेपछि अब त्यस्तै कुरा आउने क्या उहाँहरूबाट।
त्यही त, अब उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ त्यो क्यारेक्टरै कलाकार भएर जस्तो जिम्मा दिइन्छ, भूमिका दिइन्छ, त्यो चाहिँ लिन नसकेको भन्ने कुरा आइरहेको छ।
त्यो जिम्मा दिन्छ अर्कै कुरा हो, स्टेरियोटाइप गर्नु अर्कै कुरा हो। सबैलाई थाहा छ नेपाली फिल्ममा तराईको आर्टिस्टलाई कति हदसम्म स्टेरियोटाइप गरिन्छ, र उहाँहरूले पनि मलाई स्टेरियोटाइप गर्नै खोज्या हो। मैले चाहिँ त्यो कुरामा चाहिँ मलाई चाहिँ प्रब्लम चाहिँ भइरहेको थियो होइन, आफ्नो लागि उठ्नु पऱ्यो त्यो।
तपाईँले आफ्नो लागि उठ्नुभयो।
अब सबैलाई थाहा छ उताको आर्टिस्टलाई कतिसम्म स्टेरियोटाइप गरिन्छ होइन, तराईको आर्टिस्ट भनेपछि कालै देखाउनुपर्छ भन्ने छ, फोहोरै उचाल्नुपर्छ। ल नि त फोहोर पनि मलाई उचाल्न प्रब्लम छैन, तपाईँले कुन कन्टेक्स्टमा मलाई उचाल्न लगाइरहनु भएको छ त्यो पनि त मलाई थाहा हुनु पऱ्यो नि। अर्को कुरा, आर्टिस्टले तपाईँले साइन गरिसक्नु भएको छ, उसलाई स्क्रिप्ट दिइसक्नु भएको छ, रिडिङमा बोलाउनु भयो, यत्रो यत्रो सबै कुरा गर्नुभयो तपाईँले, अनि के भन्छ यत्रो सबै गरेपछि अब सेटमा गएपछि त्यहाँ नयाँ नौलो नौलो कुराहरू भइरहेछ, आर्टिस्टलाई पनि त अप्ठ्यारो हुन्छ,
र यसमा छुट्टै बुलिङ पनि भइरहेछ।
बुलिङ पनि भइरहेछ क्या, फेरि साइड टकिङ पनि भइरहेछ होइन। सपोर्टको तपाईँ कुरा गर्नुभयो होइन, सपोर्ट गर्ने मान्छेले नै सपोर्ट गर्ने मान्छेले सपोर्ट पनि गर्छ अनि साइड टकिङ पनि गर्छ।
सो तपाईँलाई फिल भयो कहिले प्रशंसाजीले चाहिँ तपाईँलाई कति त्यस्तो बिहेभ गर्नुभयो
साइड टकिङ हुन्थ्यो क्या। मलाई किन जेलेसी हुनु, म अचम्म।
भन्नाले उहाँले चाहिँ तपाईँको अलिकति घुसघुस कुरा गर्ने यस्तो नि?
I was trying so hard to be friends with her, to be honest क्या। फ्रेन्ड्स म सेटमा सक्दो प्रयास गर्छु कि सबैसँग हाँसेर मिलेर साथी बनेर काम गर्दा, किनकि अब 20-30 दिन काम गरिन्छ त्यसपछि छुट्टिन्छ होइन। त्यो 20-30 दिन 10 दिन ल 15 दिन किन एकअर्कासँग डाहा गर्ने, किन एकअर्कासँग झगडा गर्ने? राम्रो राम्रो वेमा साथी भएर पनि त बस्न सकिन्छ। उहाँ आफै टाढा टाढा बस्नुहुन्थ्यो, उहाँ आफै बोल्न नखोज्ने होइन, आफ्नै अब केही रिजन होला उहाँको पनि। मैले त सक्दो ट्राई गरेकै हो,
सो उहाँले चाहिँ तपाईँलाई अलिकति साइड टकिङ भन्नाले अलिकति कुरा काटेको जस्तो
म सुनिरह हुन्थेँ,
गर्नुहुन्थ्यो,
सुनिरह हुन्थेँ। म उहाँकै मुखबाट त मैले मधेसिनी भन्ने वर्डै उहाँको मुखबाट सुने हो।
त्यस्तो भन्नुभएको उहाँले?
काठमाडौँको सेटमा त्यो मधेसिनी भन्नुभएको त्यो वर्डै मैले उहाँकै मुखबाट सुने हो। तर उहाँले डिरेक्टली मलाई भन्नु भएन नि त। डिरेक्टली भने भए त म पनि अब के जवाब दिने क्या यसमा पनि। यो सब यस्तो कुराहरू उहाँहरूको थिङ्किङको कुरा हो क्या, थिङ्किङको कुरा। अब उहाँको कस्तो थिङ्किङ छ होइन, के सोचेर भन्नुभयो होला होइन। मेकअप आर्टिस्ट र उहाँको हेयर उनीहरूको कुरा भइरहेको थियो बसेर। अनि उहाँहरूले चाहिँ कसरी अब लाइक उता यहाँको त तपाईँको मेकअपहरू ठिकै छ होइन, उता गएपछि चाहिँ तपाईँको मेकअप अलिक डार्क गर्नुपर्छ, तपाईँको मेकअप अलिकति टोन डाउन गर्नुपर्छ, त्यस्तो मलाई नबनाइदिनु, त्यो धेरै डार्क नगरिदिनु नत्र त्यो मधेसिनी जस्तै देख्छ अरे। This is beyond anything. अहिलेसम्म यस्तो सुनेको छैन क्या मैले। जुनसुकै तराईको जुनसुकै गाउँठाउँमा जानु, जुनसुकै ठाउँ जानु क्या, यस्तो वर्डहरू यस्तो सेन्टेन्सहरू अहिलेको जमानामा पढे लेखेको मान्छेले युज गर्दैनन् क्या।
अब यो कुरा बुझाउनु पनि पर्ने खास अवस्था होइन।
म पनि त्यही बसेर सुनिरहेको छु।
तपाईँ रुनु होला घर गएर कति धेरै?
सुरुमा त होइन, पछि चाहिँ मलाई एकदम गाह्रो भयो क्या काम गर्ने, उनीहरूसँग काम गर्ने गाह्रो भयो क्या। काम गर्ने एभ्री डे यस्तो सानो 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 कुराहरू बढ्दै गइरहेछ, बढ्दै, अब कसैलाई भन्न पनि सकिरहेको छैन।
एभ्री डे।
एकजनालाई चाहिँ मेरो त्यही फेलो आर्टिस्ट बहिनी अर्को हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सबै थाहा थियो क्या। उहाँसँग कुरा हुन्थ्यो मेरो, उहाँसँग कुराकानी हुन्थ्यो, उहाँले पनि कति कुराहरू उहाँको पनि साइडको आफ्नो छ होइन, सेयरिङ चाहिँ उहाँसँग भइरहेको थियो एभ्री डेमा चाहिँ। त्यो त्यहाँदेखि चाहिँ त्यो कमेन्टदेखि चाहिँ मैले फिल गरेँ, ल यहाँ चाहिँ यो सेटमा चाहिँ डिस्क्रिमिनेसन चाहिँ हुँदो रहेछ, यो हदसम्म चाहिँ हुँदो रहेछ भनेर। तर पनि अब साइन त गरियो, काम त गर्नुपर्छ, काम त सकाउनु पर्यो। माइन्डमा यति थियो कि जसरी पनि काम चाहिँ सकाम, काम चाहिँ जसरी पनि सकाम भन्ने थियो क्या।
र अन्तिममा तपाईँलाई लास्टमा जसरी बोलाइयो त्यो पार्ट पनि थोरै भन्नुहोस् न, के भएको थियो?
लास्टमा चाहिँ अब त्यो यो कमेन्ट समेन्ट भयो नि त, उहाँले जुन दिन यो भैँसीवाला कमेन्ट गर्नुभयो त्यो दिन म एकदम मेन्टली डिस्टर्ब भएँ क्या। र सुटिङको सबै युनिट इटरीमै बसिरहेको थियो होइन। अनि त्यो दिन मेरो पार्ट पनि त्यही बेलुका 5 बजीसम्म सकियो। अनि मैले हाम्रो लाइन प्रड्युसरसँग कुरा गरेँ, उहाँले चाहिँ मेकअप आर्टिस्टहरूसँग रुम सेयर गरेर बस्नु न भन्नुभयो। मैले भने यस्तो छ सर, छिटै सकिने भयो, म घरै जान्छु, म भोलि बिहानै छिटै आउँछु, आज मेरो छिटै सकिन्छ, 4 बजी नै सकिन्छ होला। अनि उहाँले सरले हुन्छ हुन्छ भनेर तपाईँ जानु भनेर मलाई गाडी पनि गरिदिनु भयो, इटरीसम्मको चोकसम्मको गाडी पनि उहाँले आफै म्यानेज गरिदिनु भयो। म त्यहाँ बस्नै सक्ने स्थितिमा थिएन क्या। त्यो कमेन्ट त्यहाँ उनीहरूको त्यो मेकअप आर्टिस्ट उनीहरूको कमेन्ट अनि हेयर स्टाइलिस्टले पनि त्यही लास्टको सिनमा चाहिँ तिमीहरू त यहाँ काम गर्ने मान्छेको रोल हो, सुरुमा त भनिएन नि त काम गर्ने मान्छेको रोल हो, ल नि त थियो भने त सुरुमै भन्नुपर्छ नि, राइटरले केही भनेन, डाइरेक्टरले केही भनेर,
तपाईँलाई खालि सहायक साथीको रूपमा मात्रै राखेको थियो पहिला।
सहायक साथी त्यति मात्र भन्यो, कुन सहायक साथी हो त्यहाँ पुरै काम गरेर आएको छ होइन। सुरुमा केही भनेन क्या मलाई। त्यहाँ गएर त्यो पनि यो कुरा चाहिँ काम गर्ने मान्छेको क्यारेक्टर त्यो पनि मलाई हेयर स्टाइलिस्टबाट थाहा हुन्छ क्या। उहाँले मलाई भन्नुभयो तिमीहरूको यो क्यारेक्टर हो, त्यही भएर यस्तो हेयर यस्तो कपाल राखिदिएको हो, काम गर्ने मान्छेको यस्तै हुन्छ लुक, यस्तै मेकअप हुन्छ, यस्तै हेयर हुन्छ यताउति भनेर भन्नुभयो क्या। अनि त्यसपछि त अब भन्ने केही कुरै आएन होइन। त्यहाँको काम सकाएर हामी निस्क्यौँ। पेमेन्टको कुरामा चाहिँ पेमेन्ट जतिचोटि भन्दा पनि भन्दा भन्दै 20 दिन 30 दिन भयो नि त। अनि त्यो दिन चाहिँ मैले यो सेटमा यस्तो यस्तो भयो भने एकजना साथीलाई मैले सेटकै साथीलाई, केटा साथीले मलाई म्यासेज गरेको छ क्या, तिमीलाई के भएको थियो आज होइन, तिमीलाई एकदमै अपसेट देखिरहेको थिएँ सेटमा, तिमीलाई के भयो भने उसले म्यासेज गरेर मलाई सोधेको छ। अनि मैले यहाँबाट चाहिँ होइन तिमीले, उसले चाहिँ यसरी सोध्यो मैले केही भनेँ तिमीलाई चित्त दुख्यो कि भनेर, होइन होइन सेटमा यस्तो यस्तो कुरा भयो, उहाँ दाइले मलाई यस्तो यस्तो कमेन्टहरू गर्नुभयो, त्यही कुराले म अलिक डिस्टर्ब थिएँ, सेटमा धेरै नै रेसिस्ट डिस्क्रिमिनेटिभ एक्टिभिटीहरू भइरहेछ र एभ्री डे अलिक बढी नै भइरहेछ, अलिक सहनै गाह्रो भयो क्या, अलिकति धेरै नै भइरहेछ, बिस्तारै बिस्तारै यो बढ्दै गइरहेछ भनेर भने उहाँले मलाई मेसेजमा ठिक छ सरलाई भन, सरसँग एकचोटि कुरा गर, सरलाई सबै कुरा राख भन्नुभयो क्या उहाँले, डिरेक्टर सरलाई हजुर।
सर भन्नाले चाहिँ हाम्रो डिरेक्टर सर।
अनि मैले पनि सोचेको थिएँ भोलि गएर भोलि सेटमा जाँदा मैले उहाँलाई चाहिँ सबै कुरा राख्छु भनेर मैले सोचेको थिएँ।
सो यो दौरानमा चाहिँ उहाँसँग चाहिँ केही समस्या तपाईँलाई थिएन उहाँको थ्रुबाट चाहिँ?
नै नै त्यस्तो केही पनि थिएन, डिरेक्टर सरसँग त्यस्तो समस्या केही पनि थिएन उहाँसँग चाहिँ, त्यो बेलासम्म चाहिँ केही पनि थिएन होइन। अनि पेमेन्टको कुरा त्यो दिन पनि जुन दिन यो कमेन्टहरू आयो त्यो दिन पनि मैले प्रोडक्सनलाई पेमेन्ट मेरो आएको छैन, आइसक्नु पर्ने हो अहिलेसम्म, किन मेरो पेमेन्ट आएको छैन भनेर भनेँ होइन। तपाईँ नआत्तिनु, तपाईँको पेमेन्ट आउँछ, कहिलेसम्म आउँछ, बेलुकासम्ममा म गराइदिन्छु भन्नुभयो। म घर गएँ, घर गएर बेलुका रातिसम्म आएन, राति पनि आएन। अनि यत्रो 20-25 दिनदेखि टारेको टारे टारेको टारे म हेरिरहेको छु नि त, सबै कुरा भइरहेछ सुटमा, सबै कुरा भइरहेछ, सुट भइरहेछ, मेरो मात्र पेमेन्ट किन अड्किरहेछ? अनि मलाई कता न कता फिल भयो उनीहरूको दिने माइन्डसेटै थिएन क्या, पेमेन्ट दिने नै माइन्डसेट थिएन कि जस्तो फिल भयो क्या। बारम्बार भन्ने अनि बारम्बार हामी गरिदिन्छौँ भन्ने, नगरिदिने, फेरि भन्ने, फेरि उहाँले त्यही भन्ने, हामी पेमेन्ट गरिदिन्छौँ भने फेरि नगरिदिने। त्यहाँ त्यो पोइन्टमा पुगेपछि चाहिँ उहाँहरूले पेमेन्ट गर्ने नै होइन जस्तो फिल भयो क्या मलाई। त्यति भएपछि चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ पेमेन्ट गरिदिनु अनि मात्र म सेटमा आउँछु भनेर मैले राति नै भनेँ, बिहान पनि होइन, राति नै भनेँ।
म्यासेजमा मैले पठाएँ, पेमेन्ट किन आएन अहिलेसम्म, मलाई ड्रेसमा खर्च भइरहेछ, ट्रान्सपोर्टमा खर्च भइरहेछ होइन, अनि त्यत्रो खर्च भयो, अहिलेसम्म मेरो आइसक्नु पर्ने जुन पेमेन्ट म डिजर्भ गर्छु होइन, त्यो पेमेन्ट किन आएन भन्दा चाहिँ उताबाट केही रिप्लाई आएन क्या मलाई, केही पनि भन्नु भएन क्या उताबाट, ढिला भयो यो भयो, रिजन हुन्छ नि त, ल नि त रिजन पनि त दिनु पऱ्यो, रिजन पनि नदिएर म्यासेज सिन गरेर छोडिदिने क्या, सिन गरेर छोडिदिने।
सिन गरेर छोडिदिनु भएको
अनि आफूलाई पनि त ल चारैतर्फबाट कर्नर गरे जस्तो, चारैतर्फबाट हेप्या जस्तो, त्यो एकदमै धेरै त्यहाँसम्म पुग्दासम्म त यहीँ पुगिसकेको थियो क्या मलाई। त्यहाँपछि चाहिँ मैले पनि अब केही त गर्नुपर्छ, ल नि त पहिला मेरो पेमेन्ट गर्नु अनि मात्र म सेटमा आउँछु भनिदिएँ क्या फ्रम my side. अनि पेमेन्ट त्यो पनि उहाँले केही भन्नु भएन, मर्निङमा मलाई फोन गर्नुभयो, मेरो पेमेन्ट गराइदिनु, म पेमेन्ट गरेपछि मात्र सेटमा आउँछु भने। अनि उताबाट चाहिँ केही भन्नु भएन, तपाईँ आफ्नो के अरे डिटेलहरू पठाउनु, म गर्न लगाइदिन्छु भन्नुभयो। मैले भने ठिक छ पेमेन्ट हाल्नु अनि मात्र म आउँछु भने। त्यसपछि चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै 9 बज्यो बिहानको, बिहानदेखि 6 बजीदेखि कुर्दा कुर्दा 7:30सम्म म सेटमा पुगिसक्नु पर्ने हो।
बिहानको।
म कुर्दा कुर्दा यहाँ वेट गर्दा गर्दा 9 बजिसक्यो, 9 बजिसक्यो। 9 बजेपछि चाहिँ प्रड्युसरको फोन आउँछ होइन, म शैलेश खत्री, म प्रड्युसर हो, सरी तपाईँको पेमेन्ट अहिलेसम्म आइसक्नु पर्ने हो, म हामीसम्म कुरै आइपुगेको थिएन, तपाईँको पेमेन्ट होल्डमा छ भनेर। यो खासमा प्रोडक्सनको धेरै प्रब्लम आइरहेछ सेटमा, धेरैजनाबाट कम्प्लेन आइरहेछ, हामी सरी छौँ, तपाईँको पेमेन्ट टाइममा आएन, म अहिले तपाईँको पेमेन्ट हालिदिन्छु, तपाईँ अहिले सेटमा आउनु भन्नुभयो। तपाईँलाई कति टाइम लाग्छ भनेर 25 मिनट्समा म आइपुग्छु, म रेडी नै छु, रेडी भएर बसिरहेको थिएँ क्या म बिहानदेखि, किनकि त्यो त अब सेटमा जानै पर्छ, काम गर्नै पर्छ भन्ने मलाई थियो नि त, म पनि त कन्ट्र्याक्टमा बसेको छु, आधी सुट हिजो गरेँ आधी सुट आज गर्नुपर्ने छ, मलाई पनि त थाहा छ नि,
तपाईँ रेडी नै भएर बस्नुभएको थियो? प्लस आफ्नो प्यासनको काम हो, त्यस्तो चटक्क गर्न।
आफ्नो प्यासनको काम हो, जसरी पनि म्यानेज गरेर गर्नुपर्छ। अनि म त्यहाँबाट हिँडेँ, उहाँले भन्नुभयो म पेमेन्ट हालिदिन्छु तपाईँ आउनु भन्नु, म हिँडेँ त्यहाँबाट निस्केँ। अनि म बाटोमा पनि त्यही सोचिरहेको थिएँ, त्यहाँ गएपछि चाहिँ अब त्यहाँ बसेर चाहिँ यो सबै कुराहरू, यो सेटमा जे जे एक्टिभिटीहरू भइरहेछ होइन, यो सबै कुराहरू म राख्छु भनेर मैले भनेँ क्या उहाँहरूलाई, म सोचिरहेको थिएँ म भन्छु भनेर। अनि सेटमा पुगेपछि चाहिँ मैले त्यहाँ पुगेपछि मैले ब्याग राखेँ, ब्याग राखेपछि ड्रेसको मान्छेलाई मैले सोधेँ, ड्रेसको भाइलाई कुन लुगा लाउने, हिजोकै लुगा कन्टिन्युटी हो कि के हो भनेर सोद्धा चाहिँ केही बोलेन क्या उसले चाहिँ। उताबाट उता 2-3 जना थियो त्यही सेटको मान्छे, एकजनाको मेकअप भइरहेको थियो क्या त्यहाँ, नयाँ मान्छेको, केटीको नयाँ आर्टिस्टको त्यहाँ मेकअप भइरहेको थियो। अनि मैले हेरेँ त्यहाँ मेकअप गरिरहेको थियो, छिटो छिटो रेडी गरिरहेको थियो क्या तिनीहरूले, मेकअप गरिरहेको थियो। अनि त्यतिमै हेयर स्टाइलिस्टले आएर मलाई, तिमी काजल तिमी नहुने भयो, तिम्रो यहाँ लुगाहरू सबै छुटेको छ, त्यही लुगाहरू लिन मात्र बोलाएको हो भनेर। तिमी पहिला यसरी भन्नुभयो, तिमी नहुने भयो अब काजल। अनि मलाई किन बोलाउनु भएको भनेर मैले सोधेँ क्या, नहुने भयो मलाई किन बोलाउनु भएको सेटमा, त तिम्रो यहाँ सामानहरू लुगाहरू छुटेको छ त्यही भएर बोलाएको। अनि भाइलाई त्यो दिपक भाइलाई यसो भयो मेरो लुगाहरू प्याक गर, म कहाँ छ, हुन्छ हुन्छ म गरिदिन्छु भनेर त्यो भाइले चाहिँ लुगाहरू मिलाउनु थाल्यो। अनि त्यो प्रड्युसरलाई मैले सोधेँ, तपाईँले त मलाई फोनमा पेमेन्ट हालिदिन्छु तपाईँ सेटमा छिटो आउनु भन्नुभयो, यहाँ त अनि अर्कै आर्टिस्ट राखिसक्नुभयो, यो के हो, यो रिजन चाहिँ के हो? होइन डिरेक्टर तपाईँ आउनु भएन टाइममा, डिरेक्टर सरलाई रिस उठ्यो, रिस उठेर उहाँले चाहिँ ठाउँको ठाउँ अर्को आर्टिस्ट बोलाउनु पर्छ, अर्को आर्टिस्ट छिटो बोलाऊ भनेर अर्को आर्टिस्ट बोलाउनु भएको हो, अनि तपाईँ नहुने भयो अब के गर्ने यस्तै हो। अनि मैले त्यति बेलै त्यो हाम्रो प्रोडक्सनको सुभाष आउनुभयो, अनि आएर उहाँले चाहिँ तपाईँले त मलाई हिजै पेमेन्टको लागि भन्नुभएको, अब बिहान त अलि ढिलो भइ नै हाल्छ। अनि त्यही बेला मैले उहाँलाई गाली, तपाईँ झुट बोल्नुहुन्छ मसँग। अनि मैले वाट्सएपको म्यासेज खोलेर जुन, मलाई अझै याद छ, जुन 7 देखिको म्यासेज जुलाई 8-9सम्मको म्यासेज थियो।
ओहो।
मैले वाट्सएप खोलेर उहाँले सबै म्यासेज देखाएँ, हेर्नु मैले कहिले बेला कुन बेलादेखि म भनिरहेको छु, मेरो पेमेन्ट एक महिना ढिलो भएको अनि मात्र पो मैले आज यो कुरा राखेको हो त।
त्यही त।
अब यस्तै हो, उहाँले अर्को डिरेक्टरले अर्को आर्टिस्ट राख्ने डिसाइड गरिसक्नुभयो, त्यही भएर तपाईँ नहुने भयो। म अझै पनि उहाँहरूलाई सोध्न चाहन्छु, मलाई बोलाउन चाहिँ सेटमा के बेइज्जत गर्न बोलाएको हो कि देखाउन बोलाएको हो? हेर, you are very replaceable, we can replace you, तिमीले जुन बेला ट्यान्ट्रम देखाउँछौ हामी तिमीलाई रिप्लेस गरिदिन्छौँ, त्यो ट्यान्ट्रम पनि देखाएको होइन क्या, मैले मेरो अधिकारको पैसा मागे हो नि त, जुन पेमेन्ट म डिजर्भ गर्छु। अनि त्यहाँ गएपछि, अनि म गएपछि सबै पर पर सर्यो क्या। इभन सेटमा पनि मसँग एकचोटि पनि सोध्न आउनु भएन क्या डिरेक्टरले, के भयो, के कुरा हो, कसैले केही भन्यो, के हो, पेमेन्टकै इस्यु भने पेमेन्टकै कुरा सोद्धा हुन्थ्यो होइन। सेटमा केही यताउति केही मिसबिहेभ भएको छ भने सोध्न त परे जाओस्, बोल्न पनि आउनु भएन के, मान्छे नै गर्नु भएन।
मान्छे नै गर्नु भएन।
अनि त्यो डिस्क्रिमिनेसन होइन, त्यो त क्लियरली डिस्क्रिमिनेसन हो होइन। मेरो ठाउँमा अर्को आर्टिस्ट भएको भए उहाँले त्यसरी रिप्लेस गरेर बोलाएर बेइज्जत गर्नुहुन्थ्यो? गर्नुहुन्न थियो, मलाई थाहा छ। अरू कुनै आर्टिस्ट भएको भए यस्तो गर्नुहुन्न थियो क्या।
बारम्बार यही कुरामा तपाईँलाई कर्नु हुँदाखेरि कस्तो म चाहिँ किन रङ ठाउँमा आएछु कि मेरो कास्ट नै मेरो प्रब्लम हो त, मेरो जात नै मेरो प्रब्लम हो त भनेर फिल भयो हजुरलाई कि कस्तो भयो त्यो टाइममा चाहिँ?
मलाई यो कास्ट र जातको रङ हो भनेर कहिले आफ्नो साइडबाट चाहिँ फिल भएन। यो मान्छेहरू चाहिँ अलिकति किन एजुकेटेड छैनन् के, किनकि जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन। यिनीहरू एजुकेटेड, आफूलाई अलि एजुकेटेड गर्नुपर्छ। सेटमा हरेक जातीयताको मान्छेहरू कहाँ कहाँबाट, कुन कुन कर्नरबाट, कोही मुस्ताङबाट होला, कोही वीरगन्जबाट होला होइन, कोही कहाँबाट होला, सबैलाई एक समान ट्रिट गर्नुपर्छ, एउटै वेमा ट्रिट गर्नुपर्छ।
हो।
एउटालाई तपाईँले बस्नलाई कुर्सी दिनुभएको छ, अर्कोलाई चाहिँ बस्ने त्यो नै छैन, मतलबै छैन क्या। एउटा आर्टिस्टलाई चाहिँ सेटमै दौडी दौडी कुर्सी दिइरहेछ, अर्को आर्टिस्टले ल नि त कुर्सी ल्याएर नदेऊ, कम्तीमा बस्ने ठाउँ त छोडिदेऊ हामीलाई होइन। लिड आर्टिस्टले चेयर गइरहेछ होइन, अब त्यही उसँगै सिन गर्ने मान्छे म चाहिँ उभिरहेको छु क्या घाममा, अर्को बहिनी उभिरहेछ क्या ठिक घाममा यत्तिकै। अब घाम लागिरहेछ, टेक अब क्यामेरा पनि त प्लेसमेन्ट यताउति गर्न टाइम लाग्छ नि त। त्यो बेला त्यो ब्रेकको बेलामा बस्ने वातावरण हुनु पर्यो सबै आर्टिस्टलाई। एउटा बसिरहेछ, अर्कोलाई घाममा उभाइदिएको छ क्या। यो डिस्क्रिमिनेसन होइन, यो त क्लियरली डिस्क्रिमिनेसन हो। ल नि त चेयर सबैलाई ल्याएर दिनुपर्छ भन्ने छैन, कम्तीमा आर्टिस्टको लागि चेयर त होल्डमा राखिदेऊ, आएर बस्छ ऊ आफै, 10 मिनट 15 मिनट जुन ब्रेक टाइम उसले पाइरहेछ त्यो बेला आएर बस्छ। त्यो पनि छैन, मतलबै छैन, गनेकै छैन क्या। अरू आर्टिस्टलाई आर्टिस्टले नगर्ने अनि लिडलाई मात्र पूजा गरेर हुन्छ?
फिल्ममा त सबैजना चाहिन्छ।
फिल्ममा त सबैजना चाहिन्छ नि, तपाईँको लिड मात्र भएर त फिल्म बन्दैन नि त्यो। अनि यत्रो सबै कुरा भइसक्दा झन् मलाई स्याबोटाज गर्ने, गलत गलत कुराहरू लेखिरहनु भएको छ, गलत गलत कुराहरू भनिरहनु भएको छ, झन् उल्टै मलाई नै डाहा भयो अरे। मलाई किन डाहा हुनु?
त्यही त, एकदम राम्रो मेकअप चाहिने, राम्रो देखिनु पर्ने यस्तो कुरा गरिरहनु भएको छ। अनि प्लस तपाईँको जात पनि थाहा थिएन अरे उहाँहरूलाई।
यो चाहिँ एकदम कमेडी कुरा, जातै थाहा थिएन। यो चाहिँ अलि हाँस उठ्दो कुरा होइन, कसरी थाहा नहुनु? अन्धो मान्छेलाई पनि थाहा हुन्छ होला, बोली सुनेरै थाहा हुन्छ, थाहा नै हुन्छ को मान्छे कहाँको हो। हाम्रो नेपाली कल्चरमा शैलीले नै थाहा हुन्छ कि ऊ पश्चिमको हो, ऊ पूर्वको हो, ऊ झापाको हो भनेर शैलीले नै थाहा हुन्छ। उहाँसँग 30 मिनट बसेर कुरा गरेँ मैले, उहाँले थाहा थिएन म कुन वर्णको कुन जातको हो भनेर क्लियरली मलाई सोध्नु भएको छ उहाँले, तपाईँको कर्ण भनेको के हो? अनि मैले कर्ण भनेको सर म मैथिली कम्युनिटीमा पर्छौँ हामी, तराईको मधेसमा पर्छौँ, तराईको मधेसी हो म, यसरी मैले भनेका उहाँलाई क्लियरली। अनि त्यत्रो सबै सोधिसकेपछि अनि स्टेटसमा चाहिँ उहाँले थाहा नै थिएन भनेपछि तपाईँले नगन्या हो, मलाई कन्सिडरै नगर्या हो। अनि के भन्छ यत्रो त्यहाँ स्टेटसमा पनि उहाँले के लेख्नु भएको छ त्यो पनि म छुटाउन चाहन्छु। यतिजना 70जनाको युनिट होल्डमा भयो, अनि म बाध्य भएर मलाई अर्को आर्टिस्ट राख्नुभयो। तपाईँको 70जनाको युनिटमा म पनि त थिएँ, मलाई किन सोध्नु भएन काजल तिमीलाई के भयो, कसले तिमीलाई के भन्यो, किन तिम्रो पेमेन्टमा होल्ड भयो र होल्ड भयो भने के कारण छ? म पनि त त्यही युनिटको मान्छे थिएन त कि म के भन्छ अन्तरिक्षबाट आएको एउटा नयाँ प्रजातिको मान्छे थिएँ। म पनि त्यही युनिटमा बसेर तिनीहरूसँगै बसेर खाएको होइन, तिनीहरूसँगै बसेर सुट गरे होइन, मलाई चाहिँ छुट्याइदिने अनि उहाँको युनिट चाहिँ होल्डमा भयो, म चाहिँ एउटा एलियनेटेड मान्छे भएँ। त्यो उहाँको स्टेटसमै डिस्क्रिमिनेसन त दुईचोटि पढ्नु न, त्यही थाहा हुन्छ क्या। मधेसी भएको थाहा नहुनु, 70जनाको युनिट होल्डमा भयो, यस्तो यस्तो कुरा। अनि 70जनाको युनिट तपाईँको होल्डमा भयो, त्यो युनिटमा के के एक्टिभिटीहरू भइरहेछ, कसले कसलाई के भनिरहेछ, त्यो सबै कुरालाई तपाईँले इग्नोर गरिदिनु भयो र डिरेक्टरको चेयरमा मात्र बसेर, मोनिटरको अगाडि मात्र बसेर हुन्छ?
त्यही त, कला भन्ने चिज स्वतन्त्र हो नि।
स्वतन्त्र हो, तपाईँले सबैलाई इक्वली ट्रिट गर्नुपर्छ। एउटा स्पटम्यानदेखि लिएर, एउटा लाइटम्यानदेखि लिएर होइन, एउटा आर्टिस्टदेखि लिएर लिडलाई मात्र पूजा गरेर भएन नि त। तपाईँको फिल्म लिडलाई मात्र के भन्छ राखेर तपाईँको फिल्म चल्ने होइन नि त। एउटा एउटा टिम जहाँ सबैजना एउटा ठाउँमा आएपछि मात्र तपाईँको प्रोजेक्ट बन्छ क्या। अनि तपाईँले सबैले इक्वली ट्रिट गर्नुपर्ने हो। र त्यो यो लेभलको इनइक्वालिटी मैले अहिलेसम्म एक्सपिरियन्स गरेको थिएन क्या।
त्यही त, अब अहिले आएर कुरा कस्तो भयो भने यत्रो प्रोजेक्ट गरिसक्नुभयो नि तपाईँले, अनगिन्ती प्रोजेक्ट भनौँ न साँच्चीकै भन्नु पर्दाखेरि त, अब अहिले आएर तपाईँले आफ्नो आइडेन्टिटीको लागि चाहिँ यस्तो गर्यो भन्ने कुरा,
आइडेन्टिटीको लागि भन्नाले
हजुर, आफ्नो नाम चिनाउनको लागि, आफू अगाडि आउनको लागि भन्ने जस्तो कुराहरू।
म तपाईँलाई थाहा छ म कति वर्षदेखि काम गरिरहेको छु होइन, म सानैदेखि काम गरिरहेको छु। मलाई त्यस्तै स्टन्ट गर्न मन लागेको भए 4 वर्ष अगाडि किन गर्दिनँ थिएँ? लास्ट इयरको फिल्म रिलिज भयो मेरो होइन, त्यो बेला मैले पनि त स्टन्ट गर्दा हुन्छ, त्यस्तै स्टन्ट गर्न मन लागेको भए। र अर्को कुरा, यो स्टेटस हालेपछि पनि त मेरो करियर त धरापमा पर्यो नि। अब त मलाई अरू मेकर्सहरूले राख्न भन्दा अगाडि सयचोटि सयचोटि सोध्छन् होला नि त। मैले त सबै कुरालाई वास्तै नगरी यो इस्युलाई अगाडि ल्याएको हो क्या। र साँचो कुरा भन्दा मलाई मतलब छैन कसैले राखोस् नराखोस्, यो एउटा रियल इस्यु हो होइन। यो डिस्क्रिमिनेसन साँच्चीकै सेटमा हुँदो रहेछ होइन, र मैले एक्सपिरियन्स गरेँ, मैले भोगेँ, त्यही भएर यो कुरालाई मैले अगाडि ल्याएको हो क्या। यो थाहा हुनुपर्छ क्या मान्छेहरूलाई, यतिसम्मको डिस्क्रिमिनेसन अहिलेको जमानामा पनि भइरहेछ क्या।
ट्यालेन्ट मात्रै हेर्नुपर्ने हो नि त, कस्तो काम गर्छ, कस्तो अभिनय गर्छ।
ट्यालेन्ट त ट्यालेन्ट होइन, अहिले चाहिँ ट्यालेन्ट हेरिँदैन, ट्यालेन्टको कुनै भ्याल्यु छैन। अहिले फलोवर्स हेरिन्छ, तपाईँको टिकटकमा कति फलोवर छ होइन, त्यो अनुसारले तपाईँलाई फिल्ममा साइन गरिन्छ। तपाईँ कोसँग रिलेसनसिपमा हुनुहुन्छ त्यो बेसिसमा तपाईँलाई फिल्ममा साइन गरिन्छ होइन। ट्यालेन्टको त ट्यालेन्टेड आर्टिस्टहरूलाई ट्यालेन्टेड फिल्म मेकर्सहरूले लिने हो क्या। छ नि त हाम्रो इन्डस्ट्रीमा पनि साम्बाला जस्तो फिल्म बनिरहेछ नि त होइन, दिपक सर जस्तो फिल्म मेकर हुनुहुन्छ, इन्टरनेसनली एक्लेम फिल्म, उहाँहरूले ट्यालेन्टेड आर्टिस्टहरूलाई लिने हो क्या। अनि अरू ठाउँमा चाहिँ अब अरू यस्तो यस्तो फिल्म जनराहरूमा चाहिँ यो अब यसलाई ड्रामा भन्ने ड्रामा यो जनराहरूमा चाहिँ यो डिस्क्रिमिनेसन अहिले पनि सेटमा भइरहेछ।
कुरा सुन्दाखेरि कति भारी हुने, यहाँले कसरी त्यो हुन्छ नि लिइरहनु भएको छ। अब अगाडिको चाहिँ यात्रा चाहिँ कसरी तपाईँले हुन्छ नि लिने सोच्नु भएको छ? किन तपाईँले स्ट्याटस राख्नुभयो, यस्तो होला सोच्नु भएको थियो, यस्तो कुरा आउला, यसरी न्युजहरू बन्ला तपाईँको बारेमा भनेर।
मैले केही सोचेको थिइनँ श्रेयाजी, अघि भने जस्तै क्या, आर्ट गर्छु यो गर्छु केही सोचेको थिएन क्या। मलाई यति धेरै त्यो इन्सिडेन्टले मेन्टली डिस्टर्ब गर्यो होइन। मैले त्यो जुन दिन त्यो कुरा भयो बिहान होइन, म ब्याग लिएर गएको थिएँ नि त, अनि म आएँ फर्केर, मम्मीले किन अघि भर्खर त निस्केको, किन 1 घन्टामै फर्केर आएँ होइन, किन यति छिटो फर्केको, अनि ब्याग पनि लिएर आइस् त। अनि मैले केही भन्न सकिनँ क्या मम्मीलाई, अब कहाँबाट के भन्ने के के भन्ने क्या होइन। मेरो आज मेरो छैन, आज मेरो सुट छैन भनेर झुट बोलेँ क्या मम्मीलाई, भन्नै सकिरहेको थिइनँ। अनि त्यो दिन पनि अब मम्मीले फेरि बेलुका सोध्नुभयो, फेस हेरेर थाहा हुन्छ नि त, अनि खाना पनि खाएन, केही पनि गरिरहेको छैन यताउति भनेर पुरै अपसेट देखेर पुरै सोधिरहनु भएको थियो क्या, भएको चाहिँ के हो भन्न, के भयो त्यहाँ, तँलाई कसैले के भन्यो, के भएको भन्न भन्न भन्दा त्यो बेला पनि केही भन्न सकेन।
बच्चा।
राति पनि खाना खान सकेन, अनि सुत्न पनि सकेन क्या म, त्यो रातभरि सुतेन क्या म। अनि मेरो इक्जाम्स पनि आइरहेछ होइन, इक्जामको लागि पढ्छु भनेर पढ्न बस्दा पढ्न पनि सकेन क्या, केही गर्ने एक्जिस्टै गर्न सकिरहेको थिएन क्या म। अनि गाह्रो भएर चाहिँ मैले त्यो स्टेटस हालेँ। त्यो अब भन्नै पर्ने भयो, त्यो थाहा हुनुपर्छ क्या सबैले। अनि अर्को कुरा चाहिँ मेबी यो कुरा सबै मैले आफ्नो सबै भावना पोखिसकेपछि मेबी कतै न कतै मलाई अलिकति अलिकति सहज फिल हुन्छ होला कि त्यो आशमा चाहिँ मैले त्यो स्टेटस हालेँ हो क्या। कुनै स्टन्टको लागि, कुनै त्यो पब्लिसिटीको लागि अब हुन्छ नि, त्यसको लागि चाहिँ मैले त्यो हालेको होइन क्या। साँच्चीकै त्यो सेटमा मैले डिस्क्रिमिनेसन फेस गरेँ, बुलिङ फेस गरेँ, डिरेक्टरले कन्ट्र्याक्टलाई ब्रिच गरेर ठाउँको ठाउँ मलाई रिप्लेस गर्यो, जुन कि लिगली रङ हो, लिगली रङ हो होइन। कन्ट्र्याक्ट त्यसरी ब्रिच गरेर इन्फर्म नगरिकन मलाई रिप्लेस गर्नु भयो र मलाई सेटमा बोलाएर देखाएर केही नभनेर मलाई मेरो सामान दिएर घर जा भने हो क्या लिटरली। यतिसम्मको बेजती, यत्रो 10 वर्ष 12 वर्ष काम गरेर यतिसम्मको बेजती मैले सहेँ भनेपछि त अभियसली मेरो आइडेन्टिटीले उहाँहरूलाई प्रब्लम दिएको हो। यहाँ त मेरो आइडेन्टिटीकै इस्यु हो, मेरो ब्याकग्राउन्डकै इस्यु होला, त्यही भएर उहाँले यस्तो अरू आर्टिस्टहरूलाई त यस्तो अरू कोही भएको भए मेरो ठाउँमा यस्तो त फेस गर्नु पर्दैन थियो होला। त्यो मलाई त्यहाँ गएर चाहिँ फिल भयो कि मेबी मेरो आइडेन्टिटीले गर्दा नै उहाँहरूले यस्तो गरे हो क्या। पेमेन्ट नदिने, के भन्छ ट्रान्सपोर्ट नदिने, जति सक्दो स्ट्रगल गराउने क्या।
फेरि सेटमा हुँदा दिएका नामहरू, उपनामहरू,
उपनाम भन्नाले
तपाईँलाई जसरी बोलाइयो, जसरी साइड टकहरू गरियो,
त्यही त म त साइड टकको कुरै गर्दिनँ होइन। साइड टकहरूको त मैले कति कुरा स्टेटसमा लेखाएको छैन क्या, आफूलाई पनि त्यहाँ लेख्न लाज हुन्छ नि त। मान्छे पनि अचम्मित हुन्छ कि यतिसम्म पनि मान्छेहरूले भन्न सक्छ भनेर। आफूलाई पनि मलाई आफूलाई लेख्दा पनि अचम्म लागिरहेको थियो क्या, यत्रो वर्ष काम गरेपछि अनि यो कुराहरू म एक्सपिरियन्स गरिरहेको छु भनेर अचम्मको कुरा हो। र यो थाहा हुनुपर्ने कुरा हो क्या। म मेरो त्यो म्यासेज लेख्नको रिजन चाहिँ सबैलाई थाहा होस् यो इन्डस्ट्रीमा के हुन्छ, कसरी ट्रिट गरिन्छ र तपाईँको फलोवर, तपाईँको ब्याकग्राउन्ड, तपाईँको स्टेटस, तपाईँको के कसो छ त्यो बेसिसमा तपाईँले यिनीहरूले जज गर्ने हो होइन। त्यही बेसिसमा यिनीहरूले जज गर्ने, त्यही बेसिसमा यिनीहरूले ट्रिट गर्ने हो। र तराईको आर्टिष्टलाई सिनेमामा कसरी रिप्रेजेन्ट गरिन्छ र सेटमा कसरी ट्रिट गरिन्छ होइन, त्यो रियालिटी सबैलाई थाहा होस् भनेरै मैले त्यो स्टेटस हालेँ हो।
र यो पछिको जति पनि कन्सिक्वेन्सेस आउँछ, जति पनि अवस्थाहरू आउँछ, तपाईँ लड्न तयार हुनुहुन्छ?
कन्सिक्वेन्सेसहरू उहाँहरूको लागि आउने हो। मैले त चाहेको भए म त लिगली जान सक्थेँ। उहाँहरूलाई त मैले अझै पनि अप्सन छोडिदिएको छु, तपाईँले जे जस्तो मलाई गर्नुभयो तपाईँहरूकोबाट एउटा पब्लिक अपोलोजी आउनुपर्छ भनेर।
त्यही त मैले यही सोध्दै थिएँ के तपाईँको अब अपेक्षा के छ उहाँहरूबाट?
मैले केही, मलाई त्यस्तो भएको भए म सिधै लिगली जान्थेँ होइन। म लिगल वेमै उहाँहरूलाई, किनकि उहाँहरूले पनि मलाई सेटमा जे जति भयो त्यो सबै कुरा छँदैछ, त्यो बाहेक पनि त उहाँले कन्ट्र्याक्ट ब्रिच गरेर मलाई सेटबाट निकाल्नु भयो र रोल फिल्मबाटै निकाल्नु भयो नि त। मैले चाहेको भए म लिगली नै जान्थेँ, तर पनि अहिले पनि मैले अप्सन छोडिदिएको छु, उहाँहरूबाट एउटा पब्लिक अपोलोजी आउनुपर्छ क्या।
र अब आइन्दादेखि चाहिँ कसैलाई पनि उहाँको के भन्छ जातबाट, धर्मबाट अनि बडीको साइजबाट यस्ता कुराहरूबाट जज गर्न मिल्दैन।
त्यसरी हो मिल्दैन। जज त उहाँहरूले भित्रभित्र अब गर्ला, तपाईँले कसैलाई ओपनली बुली गर्न मिल्दैन क्या, त्यसरी बुली गर्न, त्यसरी हेप्न मिल्दैन। अनि जानी जानी त्यो कमेन्टहरू पास गर्ने, त्यो एक्चुअलीमा मैले अहिलेसम्म बुलिङ एक्सपिरियन्स गरेको थिएन क्या। र बुलिङले मेन्टली कुन हदसम्म इफेक्ट गर्दो रहेछ अहिले थाहा पाइरहेको छु क्या मैले, स्कुलदेखि लिएर कलेजदेखि लिएर मोडलिङ इयर्सदेखि लिएर होइन अहिलेसम्म बुलिङ मैले एक्सपिरियन्स गरेको थिएन क्या। यसरी पनि एकजनालाई कर्नर गरेर छ सातजना यसरी ग्याङअप भएर एकजनाले यसरी बुलिङ गर्न सक्छन् भनेर। अनि म फेरि बोल्न सक्ने मान्छे हो क्या, म बोल्न सक्ने लड्न सक्ने मान्छे हो र त्यो मोमेन्टमा म पनि लड्न सकेन, बोल्नै नसक्ने भयो क्या।
हो,
त्यतिसम्मको विक बनाइदिँदो रहेछ क्या बुलिङले कसैलाई पनि।
हामीलाई हेर्दाखेरि एकदम साधारण कुरा पास गरे जस्तो छ,
होइन होइन, साँच्चीकै यो कुराले बुलिङले मेन्टली इफेक्ट गर्दो रहेछ क्या। अर्को कुरा मैले त्यो अहिले पनि थाहा छैन क्या म फेरि सेटमा म जान सक्छु कि जान सक्दिनँ, ट्रिगर गर्छ अब मलाई।
त्यो कुराले त ट्रिगर गर्छ।
अब म नेक्स्ट टाइम फिल्म सेटमा कहिले जाने, कसरी मैले फेरि फिल्ममा काम गर्ने, मलाई थाहा नै छैन क्या। म अब सक्दिनँ भनेरै मैले स्टेटस लेखा हो।
उहाँहरू त सेटमा जाँदै हुनुहुन्छ, काम गरेर सकिसक्नुभयो।
जुन भनिरहेको छु त मलाई जुन कुराले मलाई यति लेभलसम्म इफेक्ट गराएछ उहाँहरूको लागि त्यो इस्यु नै होइन, त्यो इस्यु नै होइन क्या। किनकि उहाँहरूले डे टु डे लाइफमा मान्छेहरूलाई छुट्याउने, मान्छेहरूलाई डिस्क्रिमिनेट गर्ने, रेसियल कमेन्ट्सहरू पास गर्ने। अब फर इक्जाम्पल कोही मान्छेले पहिल्यैदेखि कसैलाई रेसियल कमेन्ट्सहरू गर्ने, कसैलाई डिस्क्रिमिनेट गर्ने गरिरहनु भएको छ भने उहाँको लागि त यो डे टु डे एक्टिभिटी भयो, उहाँको लागि एकदम नर्मल कुरा भयो।
नर्मल
र जो मान्छेले भोगिरहेछ, जो मान्छेले सुन्नु परिरहेछ, उसलाई कसरी इफेक्ट गरिरहेछ त्यो त पर्सेप्सनको कुरा हो नि त।
हो।
त्यो त हामीलाई, मलाई पनि थाहा हुन्छ नि त मैले के कुरा त्यहाँ भोगेँ भनेर। इभन टिल now उहाँकै युनिटको मान्छे थिएँ म पनि, मलाई टिल now अहिलेसम्म पनि सोध्नु भएन साँच्चीकै काजल यस्तो कुरा भएको हो।
They are still blaming me के।
सोध्नु अहिलेसम्म कसैले भएको छैन।
अहिलेसम्म कसैले सोधेको छैन क्या मलाई।
सो काजलजी, मोर पावर टु you, किनभने तपाईँले जे जे पनि फेस गर्नु भएको छ, कुनै पनि कला क्षेत्रमा यस्तो चिज हुनु हुँदैन, कला क्षेत्रमा मात्रै होइन, कुनै पनि क्षेत्रमा हुनु हुँदैन।
Thank you.
अहिले हामी यो सेन्चुरीमा आएर पनि यस्ता कुराहरूमा चाहिँ भनिराख्न जरुरी त छैन नि त। तर स्टिल यही कुरा प्रब्लम भइरहेको छ भने हामी कता कता कति ठाउँमा चुकिरहेको रहेछौँ त।
छैन, छैन।
अरू कुरामा हामीले मान्छेलाई धेरै राम्रो फिल नगराउने, एज अ ह्युमन सायद म राम्रो कलाकार नहुला रे, सायद म राम्रो बोल्ने मान्छे नहुला रे, तर म एज अ पर्सन तपाईँलाई कस्तो फिल गराएँ, त्यो त राम्रो हुनु पऱ्यो नि।
त्यो धेरै म्याटर गर्छ, त्यो धेरै म्याटर गर्छ क्या त्यो कुराले।
त्यही त, अरू कुरा त
अलिकति राम्ररी बोल्दिनँ त्यति गाह्रो छैन क्या,
छैन, एकैछिन बोलिदिने, बट भित्र जे भए पनि ठिक छ त।
भित्र जे भए पनि अगाडि चाहिँ राम्रो ट्रिट गर। अनि वर्क प्लेसमा चाहिँ, वर्क प्लेस हो नि त त्यो, वर्क प्लेसमा डिस्क्रिमिनेसन, इनइक्वालिटी, यस्तो रेसियल कमेन्ट्सहरू त ब्यान हुनुपर्छ क्या, बन्द नै हुनुपर्छ क्या।
कर्मथलो। हो,
कसैले यसरी खुल्लामा यसरी ओपनली कसैलाई वर्क प्लेसमा बुली गर्न मिल्दैन क्या।
मिल्दैन। सो यो कन्भर्सेसन किन पनि छ भने तपाईँ जस्तै कतिजना यस्तै स्ट्रगल गर्नु भएको होला, यत्रो वर्ष काम गर्दाखेरि पनि यही कुरामा चाहिँ लडिरहनु भएको होला, आवाज उठाउन गाह्रो भइरह होला, सायद अब उहाँहरूले पनि केही बाटो पाउँछन् कि ए यो त रङ कुरा रहेछ, यो मलाई लागेको मात्रै होइन रहेछ, यो साँच्चीकै रङ रहेछ भन्ने कुरा।
यो इस्यु अनगोइङ इस्यु हो, त्यही भएर त यो इस्युले यति हाइप पाएको हो। कतिजनाले त्यो लेटर जुन मैले लेटर लेखेँ कतिजनाले रिलेट गर्यो होला सोच्नुहोस् न।
सेयर गर्नु।
सबै ठाउँ, सबै not only film industry होइन, अरू पनि ठाउँमा भइरहेछ नि त डिस्क्रिमिनेसन, र तराईको मान्छेहरूले फेस गरिरहेछन् क्या।
हो हो।
यो रिलेटिभ भएरै त उहाँहरूले पनि त सपोर्ट गर्न खोज्या हो। कतिजनाको स्टोरीसँग मेरो स्टोरी म्याच भयो होला। मेरो साथी हुनुहुन्छ उत्तम भन्ने होइन, फिल्म इन्डस्ट्रीमै काम गरिरहनु भएको छ 10 वर्षदेखि। मेरो हालेपछि उहाँले पनि आफ्नो एक्सपिरियन्स हाल्नुभयो भिडियो बनाएर, उहाँले पनि कति कुराहरू फेस गर्नुभएको रहेछ आफ्नो बेलामा होइन।
हो, एक्सपिरियन्स हुँदैछ।
अनि त्यही भएर त यो इस्युले यति हाइप पाएको हो, किनकि यो अनगोइङ इस्यु हो क्या। तिनीहरूले झुट भनेर गलत भनेर केही हुनेवाला छैन। मलाई थाहा थियो म साँचो कुरा बोलिरहेको छु र मैले भोगेको कुरा भनिरहेको छु। अहिले पनि मलाई थाहा छ मैले सबै रियल कुरा भनिरहेको छु र मसँग जे भएको त्यो सबै गलत भएको हो, त्यो अरूसँग भोलिको दिनमा नहोस्।
सानोले तपाईँलाई कतिसम्म असर गरेको छ, भोलिको सेटमा गयो भने के हुन्छ भनेर सबै सोचिरहनु भएको छ भनेपछि।
Exactly, exactly, exactly.
Okay, thank you so much Kajalji, आउनुभयो, आफ्नो Experience share गर्नुभयो, किन यो सजिलो छैन, तर पनि तपाईँले भनिदिनु भयो।
Thank you Soya. छैन नि।
सायद तपाईँको मनमा कति गाँठहरू बसेको होला, कति कुरा तपाईँले अझै पनि भन्न सक्नु भएको छैन होला, तर जुन आँट देखाउनु भयो, जुन साहस देखाउनु भयो र आफ्नो एक्टिङ र आफ्नो करियरलाई चाहिँ यही एक्सपिरियन्सले चाहिँ तपाईँ नछोड्नुहोस्।
Thank you Soya.
There is lot of thing, अझै राम्रो चिज आउन बाँकी नै छ।
अब यस्तो छोड्ने भन्दा पनि मलाई स्टिल थाहा छैन क्या, I don't know म कसरी कन्टिन्यू गर्छु होइन, थाहा नै छैन क्या। अब कति टाइम लाग्छ ओभरकम गर्न यो जति जे भयो होइन, अब कति टाइम लाग्छ, टाइम दिन्छु म। अब भोलिको दिनमा पोजिटिभ नै होस्, भोलिको दिनमा यस्तो
फ्यामिलीहरू ओके हुनुहुन्छ तपाईँलाई अहिले यो कुरा सबै सुनेर?
फ्यामिलीलाई पनि इफेक्ट गर्यो नि धेरै हदसम्म, फ्यामिलीलाई धेरै इफेक्ट गर्यो। तर एउटा कुराले चाहिँ उहाँहरू जे होस् मैले यो कुरा सबै मान्छेहरूको अगाडि राखेँ भनेर चाहिँ उहाँहरूले चाहिँ सपोर्ट गर्नुभयो। तर मलाई जति इफेक्ट गर्यो त्यति नै मेरो फ्यामिलीलाई इफेक्ट गरेको छ क्या यो कुराले।
हो नि।
सुरुमा मैले भनिनँ भने उहाँहरूलाई स्टेटसबाट थाहा भयो क्या छोरीलाई यस्तो भएको रहेछ भनेर। त्यो कतिसम्मको त्यो नराम्रो कुरा हो। अनि फ्यामिलीलाई अब मैले आफूलाई पनि ब्लेम गरिरहेको छु क्या, आफूलाई मैले यस्तो पोजिसनमा राखेँ र मैले गर्दा मेरो फ्यामिलीलाई पनि नराम्रो भयो, फ्यामिलीलाई पनि हर्ट भयो भनेर आफूलाई पनि ब्लेम गरिरहेको छु क्या। सुरुमै सबै कुरा सोचेर साइन गर्नुपर्ने, सबै कुरा बुझ्न पाएको भए हुन्थ्यो।
ओके, सो एकदमै गाह्रो एक्सपिरियन्स सुन्यौँ, तर यसले तपाईँलाई अझै धेरै आँट दियोस्। भनिन्छ नि, एउटा केही परिस्थिति आउँछ भने भगवान्ले त्यो परिस्थितिसँग लड्ने बल पनि दिन्छन् रे कि। तपाईँलाई धेरै बल दिउन् र तपाईँले अझै राम्रो कलाहरू प्रस्तुत गर्नुहोस्।
दिन हो हो।
यहाँको कलाको, यहाँको अभिनयको सधैँ प्रशंसक त म हो। अझै राम्रो कामहरू आएको देखौँ र यो साँच्ची यो एउटा चाहिँ पलले चाहिँ तपाईँलाई चाहिँ तपाईँको भित्रको आर्टिस्टलाई चाहिँ गाह्रो नबनाओस्, त्यसलाई अझै स्वतन्त्र बनाओस्, अझै उडानतर्फ लागोस्। र जतिजना पनि हुनुहुन्छ यस्तो कार्यहरू भइरहेको छ, कहिलेकाहीँ हामीले पनि अननोटिस गर्दाखेरि थाहा नपाएर पनि कहिलेकाहीँ कमेन्ट पास गर्छौँ नि, अलिकति हामी पनि केयरफुल हौँ, किनभने आफ्नो सानो सानो कुराले कहिले कसरी कसलाई असर गरेर मेन्टली इमोसनली कसरी ड्रेन गर्छ, घाउ पो देखिन्छ त, तर मनको चोट कसरी देखाउने?
एक्ज्याक्टली, मनको चोट देखाउनै गाह्रो छ, त्यही त।
त्यही त, त्यही भएर हामी पनि अलिकति कन्सन्ट्रेट गरौँ र यो हाम्रो कला क्षेत्र त्यति ठुलो पनि भइसकेका छैनौँ, हामी सानै छौँ, ग्रो गर्दैछौँ र एकले अर्कालाई तानेर हरेक क्षेत्रका मान्छेलाई तानेर माथि गयो भने कति राम्रो चिज निकाल्न सक्छौँ हामीहरू, होइन त?
एक्ज्याक्टली।
So thank you so much Kajalji once again.
Thank you Shreya.
So हामी चाहिँ न्यू लुक ब्युटी फर लाइफमा छौँ, जहाँ चाहिँ हामी मिरर जस्तै क्रिस्टल क्लियर कुरा गऱ्यौँ आज। र as a thank you we have a gift for you.
Exactly. Thank you so much.
So यसमा चाहिँ गिफ्टहरू छ। सो यसमा चाहिँ तपाईँले गिफ्ट युज गरेर चाहिँ आफ्नो स्किन केयरलाई चाहिँ कति ध्यान दिनुहोला, होइन?
Okay. Okay. Thank you Shreya.
र रिभ्यू दिनुहोस् कस्तो लाग्छ हाम्रो प्रडक्ट युज गर्नुहोस्।
Sure, sure, sure.
It's made in Nepal, proudly made in Nepal, होइन?
Yeah.
So try गरेर चाहिँ let us know है त कस्तो हुन्छ।
Thank you.
So जहाँ जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै पहिला त तपाईँलाई म thank you भन्न चाहन्छु होइन। इभन एज अ फ्रेन्ड यस्तो बेलामा तपाईँले मलाई कन्ट्याक्ट गर्नुभयो र हुन बित्तिकै तपाईँले रिच आउट गर्नुभयो, काजल के भएको हो, के कसो हो भनेर होइन। तपाईँले thank you भन्न चाहन्छु। र एक्चुअलीमा यहाँ यत्रो बेर मैले कुरा गरेर म एकदमै धेरै हलुको फिल भइरहेछ क्या मलाई, त्यही नै भन्न चाहन्छु। र मेरो जुन म्यासेज थियो त्यो म्यासेज चाहिँ सबै मान्छेसम्म पुगोस्, त्यति हो मैले भन्नुपर्ने।
Thank you so much, thank you so much.
Thank you Shreya.